अब विशेष गरी निजी क्षेत्र त्योसँग सम्बन्धित रहेर पर्यटन विकासका लागि उद्योग कल कारखानाका कुराहरू त कमै मात्रामा छ, तर पनि यहाँ रहेका स्रोत साधनलाई परिचालन गरेर रामेछाप जिल्लाकै समग्रतामा पर्यटन विकासका लागि योगदान गर्ने अर्को पक्ष रहेको छ रामेछाप उद्योग वाणिज्य सङ्घ। हामी आज विशेष गरी मन्थली नगरपालिकाको पर्यटन विकाससँग केन्द्रित रहेर मात्र कुराकानी गर्नेछौँ। त्यसैले हाम्रो यो मन्थली नगरपालिकाको पर्यटन विकासका लागि रामेछाप उद्योग वाणिज्य सङ्घले अहिलेसम्म के गर्यो यसबारेमा छोटोमा जानकारी गराइदिनु हुन म रामेछाप उद्योग वाणिज्य सङ्घका महासचिव कुमार श्रेष्ठ सरलाई अनुरोध गर्छु।
यस मन्थली नगरपालिकाको लागि प्रवर्धन विकासको लागि होटल व्यवसायीहरूले आफआफ्नो वेबसाइटमा खाटदेवी, थानापति लगायत धार्मिक स्थलहरू सहित सैलुङ क्षेत्रका पर्यटकीय स्थल लगायत स्थानीय कल्चर जस्तै नेवारी, माझी, सुनुवार, शेर्पा, तमाङ जस्ता कल्चरहरू राख्नुपर्दछ। त्यस्तै रामेछाप नगरपालिकाको बिचबाट तामाकोशी नदी बगिरहेको छ। तामाकोशी नदीमा चाहिँ प्राकृतिक रूपमा भन्दा पनि कृत्रिम रूपमा ताल बनाएर बोटिङ स्थल बनाउन जरुरी देखिन्छ। त्यस्तै कुराहरू यहाँभन्दा अग्र वक्ताबाट आइरहेको जानकारी
जस्तो यसमा यहाँहरूको चाहिँ लगानी अथवा सहभागिता चाहिँ कस्तो रहन्छ, यो चाहिँ हामीले यस्तो गर्न सके सम्भव थियो, यसो गर्न पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ भयो, तर यहाँहरूले गर्न सक्ने भूमिका चाहिँ के हो त्यसमा?
छ। सरकार पक्ष र हाम्रो समन्वयमा हामी गर्न तयार छौँ,
त्यसको लागि नगरपालिकासँग समन्वय गरेर यहाँहरू त्यो गर्न तयार हुनुहुन्छ।
सक्छौँ।
ल हुन्छ, धन्यवाद, विशेष धन्यवाद। हामी छोटोमा अहिले यहाँ फेरि पाला आउँछ, हामीले छुट्याइरहेका छौँ।
धन्यवाद।
अब एकैचोटि हामी सहभागीतिर जान्छौँ, हामी केही प्रश्नहरू लिन्छौँ, त्यसपछि विशेष गरी धेरै प्रश्नसँग जोडिएर एकैचोटि बोल्ने क्रममा पनि आउन सम्बोधन हुन सक्ने सम्भावना धेरै देखियो, त्यसैले समयको पाबन्दीलाई ख्याल गर्दै हामी सहभागीतिर लाग्न चाहन्छौँ। केही प्रश्नहरू सहभागीको छ? यतातिर हात उठ्यो।
विदेशी पर्यटकहरूलाई दोब्बर तेब्बरभन्दा पनि बढी भाडा असुल्ने गरेको चाहिँ हरेक वर्ष गुनासो आउने गरेको छ। यो धेरै पटक हामीले कुरा पनि उठाइरहेका छौँ यो विषयमा। यसमा चाहिँ होटल व्यवसायी सङ्घ रामेछापले भाडामा अझै पनि किन एकरूपता ल्याउन सकेन? मेरो होटल व्यवसायी सङ्घलाई यो प्रश्न रहेको छ भने स्थानीय तहलाई चाहिँ तहले सम्बोधन गर्न पनि किन सकेन गुनासोहरूलाई? जस्तो कि अनुगमन गर्ने, कारबाहीको दायरामा ल्याउने हक त स्थानीय तहलाई पनि छ। यसमा चाहिँ स्थानीय तहले अहिलेसम्म पनि किन चासो दिन नसकेको हो?
साथसाथै म चाहिँ राफ्टिङ पनि विगत 3 सालमा प्रत्येक वर्ष चाहिँ एक एकचोटि चाहिँ मन्थलीमा राफ्टिङ सञ्चालन पनि ल्याइरहेको छु। यो चिजलाई चाहिँ व्यवसायीले नै व्यवसाय गर्नुपर्ने हो कि मन्थली नगरको नै कुनै भूमिका छ र मन्थली नगरपालिकाको के नीति छ यो राफ्टिङ सञ्चालनको लागि, यो विषयमा चाहिँ लवश्रेष्ठ नगर प्रमुखज्यूलाई चाहिँ यो विषयमा चाहिँ जानकारी गराइदिनु हुन म अनुरोध गर्छु।
र हामी फेरि छर्लङ्ग देख्छौँ हाम्रै रामेछाप जिल्लाका स्थानीय तहहरू, रामेछाप जिल्लामै सञ्चालित, रामेछाप जिल्लामै रहेका विभिन्न सङ्घ संस्थाहरू पर्यटन प्रवर्धनको नारा लगाउँछौँ, पर्यटन प्रवर्धनसँग विभिन्न कार्यक्रमहरू आयोजना गर्छौँ, तर हाम्रै जिल्लाका सम्बन्धित सङ्घ संस्था र स्थानीय तहहरूका प्रमुख प्रतिनिधिहरूदेखि कर्मचारीहरूसहित धुलीखेलको रिसोर्टमा गएर कार्यक्रम गर्छौँ। कहिले इलाम पुग्छौँ, कहिले धुलीखेल गर्छौँ, सङ्घ संस्थाहरू त्यसरी कार्यक्रम आयोजना गरिरहेका छौँ। यसले के जनाउँछ भन्दा सुविधा सम्पन्न होटल लजहरू मन्थलीमा छैन, रामेछापमा छैन। त्यसकारण हामीले बाहिर कार्यक्रम गरेका छौँ। उहाँहरूले भोलि के जवाफ दिनुहुन्छ, रामेछापमा त होटल व्यवसाय छैन खासै राम्रो, बस्ने सुविधा सम्पन्न होटल लजहरू छैन, उहाँहरू त कार्यक्रम गर्दा हाम्रो धुलीखेल आउनुहुन्छ, हाम्रो सिन्धुली आउनुहुन्छ भनी त्यहाँ छैन भनेर त्यहाँ रोक्ने उहाँहरूलाई पनि बहाना बनेको छ। यो हाम्रै स्थानीय तहको पैसा लिएर गएर हाम्रो स्थानीय तहसँग जोडिएका सङ्घ संस्थाहरू, रामेछाप जिल्लाका प्रमुख व्यक्तिहरूले चलाएका सङ्घ संस्थाले बाहिर कार्यक्रम गरिराख्दा यसले रामेछाप जिल्लालाई होटल व्यवसाय छैन, सुविधा सम्पन्न छैन भन्ने एउटा म्यासेज दिएको छ। यो रोक्नको लागि के गरिएको छ यहाँहरूले जवाफ दिनुहुनेछ। त्यस्तै गरी हाम्रो होटल व्यवसायीहरूले पनि त्यो खालको व्यवसायहरू अहिलेसम्म किन भित्र्याउनु सकेको छैन, जुन पर्यटन बस्न लायक रामेछापमा छैन भनिरहेको छ। हामी लिन्छौँ सुविधा सम्पन्न होटलको रेट लिन्छौँ, तर टुसटुस्ती गनाउने र उडिसहरू रहेका होटलहरूमा पर्यटकलाई सुताउन खोजेका छौँ, जबकि उनीहरू एकछिन खुल्ला आकाश हेर्न पनि ठाउँ छैन, त्यो होटलमा हामी सुताउँछौँ पर्यटकहरूलाई। खुल्ला आकाशमा एकछिन चौरमा घुम्ने खालको व्यवसायहरू हाम्रो रामेछापमा पनि सञ्चालन गर्न सकेको छैन। त्यो किन सकेको छैन भन्ने मैले यति प्रश्न राखेँ। हवस्, धन्यवाद।
होटलसँग जोडिएर धेरै प्रश्नहरू आयो। तपाईँहरूले हस्पिटालिटी विकास गर्न सक्नु भएन, पर्यटनले रोजे अनुसारको तपाईँहरूले सुत्ने बस्ने र खाने कुराहरू विकास गर्न सकेन र यो सँगसँगै यहाँका निजी क्षेत्र अथवा यहाँहरूले समन्वय गरेर राम्रा होटलहरू निर्माणका लागि बाहिरी लगानीहरू पनि यहाँ भित्र्याउन सकेन, कारण के हो भन्ने खालको प्रश्न यहाँ जोडिरहेका छन्। यहाँको उद्योगिक व्यवसायहरू पनि छन्, तर उनीहरू रामेछापमा किन लगानी गर्न चाहिँ हिचकिचाइरहेका छन्, डराइरहेका छन्? यहाँ जुन व्यवसायीसँग प्रतिनिधित्व गर्ने संस्थाहरूको अध्यक्ष अथवा उम्मेदवार बन्नेमा चाहिँ उहाँहरू लजाछडी गर्नुहुन्छ, तर विशेष गरी उहाँहरूको लगानी चाहिँ यहाँ कहाँ छ त भन्ने खालको प्रश्न त्यो सँगसँगै आशयसँग जोडिएर आएको छ। यो समग्रतामा आएको प्रश्नहरूको जवाफ दिनुहुन म शेखरमान श्रेष्ठ सरलाई अनुरोध गर्छु।
आजको यस कार्यक्रमले हामी सबै यो मन्थलीवासी जुन हामी व्यवसायहरू सुरु गरिरहेका छौँ यसलाई एक इँटा थप्ने कामहरू भएको देखिन्छ र यो हामी होटल व्यवसायको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछौँ। र यहाँ अहिले भर्खरै उठेको जस्तै अब अनिता बहिनीले भन्नुभएको अब होटेलमा तेब्बर भाडा लियो भन्ने कुराहरू मलाई त्यस्तो लाग्दैन र यहाँ सुविधा सम्पन्न होटलहरू करिब एसी भएका कोठाहरू हामीसँग 100देखि 125 सम्म रहेका छन् भने र त्यसको रेट अब 2500 भन्दा बढी लिएको मलाई त्यस्तो थाहा छैन। र हामीले पनि यसरी यो जुन पर्यटकहरू आउँदाखेरि बढी खानाको लियो र कोठा भाडा बढी लियो भनेर भन्ने सुन्नमा आयो र हामीले बेला बेला हाम्रो टोलीसहित अनुगमन गर्दाखेरि त्यो खालको पाएका छैनौँ। र जसले त्यसरी लियो अब हामी के भन्छौँ भने तपाईँहरूले जसरी जसले खाना बढी लियो, जसले के भन्छ सडे गलेका खानाहरू प्रयोग गरिरहेका छन्, कोठाहरूको बढी मात्रामा लिएको छ, त्यो खालको चाहिँ त्यो जो व्यक्तिहरूले जसले सञ्चालन गर्नुभएको छ त्यस्तो खालको मान्छेहरूलाई कारवाही गर्न अथवा सचेत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
अहिलेसम्म कारवाही भएको यहाँहरूले गर्नुभएको केही उदाहरण यहाँ भन्न सक्नुहुन्छ?
हजुर, होइन, त्यो खालको अहिले जुन अफवाह नै जस्तो लाग्छ मलाई, त्यसरी बढी लिएको र आवश्यकताभन्दा बढी पैसा लिएको भन्ने खालको ऊ छैन। र अघि पनि एकचोटि होटल व्यवसायीहरूले दलाली भन्ने खालको कुराहरू आएको छ र त्यो दलाली कसले गर्यो र जसले गर्यो त्यो खालको मान्छेहरूलाई चाहिँ कारवाही हुनुपर्छ। र जुन खालको समाचारहरू हाम्रो अहिले प्रकाशित भइरहेको छ त्यसले हाम्रो रामेछापकै गरिमालाई पर्यटक क्षेत्रलाई नै घटाउने खालको कुराहरू आइरहेको छ र त्यसलाई चाहिँ त्यस्तो खालको सकारात्मक नकारात्मक भएदेखि त्यसलाई कारवाहीको भागीदारी होस् र नभएदेखि धेरै जसो सकारात्मक कुराहरू चाहिँ छापियोस् भन्ने म अनुरोध गर्दछु। त्यस्तै युवराज श्रेष्ठजीले भन्नुभयो यहाँ अब भएका अब हाम्रा के भन्छ प्रत्येक होटलहरूमा प्राय हलहरूको व्यवस्था छ। हाम्रो हलहरू अहिले ठुलो हलहरू छ यो नगरपालिका र त तिनलाल पार्कमा अब 300-400 जनासम्म अट्ने खालको हलको व्यवस्था भएको छ। हामीसँग 20-25 जना, 20-25, 50 जना अट्ने हल त अहिले पनि 20-25वटा होटलहरूमा रहेका छन्। त्यो होटलहरूमा हल नचलिरहेर 3 महिना 6 महिनामा एउटा कार्यक्रममा आएको छ र हामी त्यसरी हाम्रो व्यावसायिकहरू खसिरहेको अवस्था छ। र त्यस्तै र हाल अनि के भन्छ युवराज सरले भन्नुभएको छ अब हाम्रो होटलहरू दङदङ गनाउने, उडुस हुने, उपियाँ हुने, खास त्यस्तो खालको अहिले विदेशीहरू पनि यति चलाक भइरहेछ कि तपाईँहरू के भन्छ बढी लियो भन्नुहुन्छ, एउटा कोक किन्नलाई उसले 3 ठाउँ सोधिरहेको हुन्छ, एउटा मिनरल वाटर किन्नलाई 4-5 ठाउँ पसलमा सोधिरहेको हुन्छ, एउटा बियर खानलाई उसले 3-4 ठाउँ पसलमा सोधेर मात्र हामीसँग उसले लिइरहेको अवस्था छ। त्यसरी अनि हामी कसरी बढी लिन सक्छौँ, हामी कसरी बढी तिरिरहेछौँ? अनि त्यसरी गनाउने कोठामा अब हामीले राम्रो कोठा देखाउँदाखेरि त के भन्छ अब हावा चल्ने, दायाँ बायाँ हेर्ने, सिन हेर्ने भनेर भन्छ। हाम्रो कोठाहरू सफा रहेको छ, नभएदेखि यहाँहरूले पनि अमन गर्नु सक्नुहुन्छ भन्ने म अहिलेलाई यही कुरा राख्छु र फेरि अरूको
हाम्रो अवस्था के छ भन्ने बारेमा यो होटल तथा पर्यटन व्यवसायी सङ्घले अनुगमन गर्ने कामहरू गरेको छ कि छैन? वर्षमा कतिपटक गर्छ अनुगमन, कसरी हेर्छ निरीक्षण, त्यसको कुराहरू कस्तो छ?
हामीले यो जुन बजारमा आयो हल्ला आएपछि बढी खानाको रेटहरू लिइसकेपछि अनि अब हामीले कोठाहरू जस्तै अहिले अब त्यो तन्दाहरू जे के भन्छ जस्तो पाए उस्तो प्रयोग गर्नुभन्दा पनि अहिले सेतो तन्दाहरू प्रयोग गर्नुपर्छ, कोठाहरू सफा हुनुपर्छ र त्यसको लागि हामीले यो सिजनको अहिले हामीले तुरुन्त त्यस्तो त गरिरहेको छैनौँ। जब त्यसरी बजारमा हामीले कुराहरू आइसकेछ त्यसपछि हामीले हाम्रो टिम साथीहरू बनेर 2-3 पटक हामीले त्यसरी निरीक्षण गरेका छौँ।
खानाको हेरेका छौँ, किचन कोठाहरू हामीले बेला बेला त्यसलाई निरीक्षण गर्ने कामहरू गरिरहेका छौँ। मेरो वरिपरि रहेका साथीहरूले अब जस्तै काठमाडौँ मेरो एसएस एभरग्रिन, माथि सनराइज, यो होटलहरूबाट चाहिँ हामीले त्यसरी दिएको र के भन्छ अहिलेसम्म त्यसरी अब हामी त्यहाँ गएका पनि छैनौँ र जाँदा यदि कहिलेकाहीँ हामी घुम्न गएका छौँ भने पनि त्यसरी पर्यटकहरू टान्ने र 200 500 दिने कामहरू चाहिँ हामीले गरिरहेका छैनौँ र जसले जो साथीहरू देख्छ त्यो गलत छ र त्यस्तो खालको प्रक्रियालाई चाहिँ अब निरुत्साहित गर्नुपर्छ। हामी यस्तै यो 200 500 1000 रुपियाँ लिने, अब कोठाहरू हेर्ने नहेरिकन ऊहरू गर्ने, बार्गेनिङ गर्ने त्यो खालको कुराहरू चाहिँ नहोस् भन्ने खालको म चाहन्छु र त्यसको निरीकरण गर्नु नै पर्छ। त्यो जुन अब 200 500 1000 रुपियाँ जुन दिने खालको भनेको छ, अब म आधिकारिक रूपमा मलाई त्यो कुराहरू जानकारी छैन र जसले त्यसरी दिइराख्नु भएको छ त्यो खालको प्रक्रिया छ।
अब जानकारी भयो, अब केही गर्न सकिन्छ? हामी यसको बारेमा चाहिँ यहाँको जुन होटल तथा पर्यटन व्यवसाय सङ्घले केही त्यो निराकरणका लागि अथवा त्यसलाई चाहिँ कम गर्नका लागि अथवा बन्दै गर्नका लागि यहाँको कदम केही हुन सक्छ त अब?
हजुर, यहाँहरूले भन्नुभयो जस्तै अब यसपालिदेखि चाहिँ अब हामीले होटेलका रेटहरू, होटलका कोठाका रेटहरू हामी बुस्टरमै राखेर एउटा त्यहाँ टाँस्ने प्रक्रिया गर्छौँ र सकेसम्म यहाँ नगरपालिका र प्रशासनसँग कोअर्डिनेसन गरेर एउटा हेल्प डेस्क राखेर अब जस्तै हाम्रो यो होटलमा मात्र नभइकन गाडीहरूमा पनि यातायातको साधनमा पनि ठगेको कुराहरू आइरहेको छ। प्रत्येकचोटि अरू यहाँ तलबाट माथि गर्दाखेरि पनि 200 400 500 लिएको कुराहरू देखिन्छ। अनि कतिपय यातायातको साधन त्यहाँबाट अब ए म उता के भन्छ यो अब गाडीको बाटो जाँदाखेरि 20,000 कमाएँ, 30,000 कमाएँ भन्ने खालको त्यहीँ एयरपोर्टमा खालको त्यो खालको गाडीहरूमा पनि गरिन्छ। र यो समक्ष यो एउटा होटल सङ्घले मात्र सकिँदैन, यसको लागि चाहिँ अब सबै यहाँको जिम्मेवार निकायहरू, नगरपालिका, प्रशासन कार्यालय र हामी होटल व्यवसाय र सम्बन्धित निकायहरू जो जो तपाईँहरू पत्रकारज्यूहरू हुनुहुन्छ, यसको संयुक्त लगानीबाट चाहिँ यसको निर्माण गर्न सकिन्छ। र यो हामीलाई अहिले जे जे हाम्रो यो कुराहरू उठिरहेछ यसलाई चाहिँ निराकरण गरेर अगाडि बढ्नुपर्ने म देख्छु। हस्,
हस्, धन्यवाद। अब म मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठतिर जान चाहन्छु। विशेष गरी यो होटलहरूको दर रेटमा चाहिँ एकरूपता नआउँदाखेरि समस्या आयो, तर स्थानीय सरकार आफ्नो भूमिकाबाट चाहिँ खासै अगाडि बढ्न सकेन, आफूले कारबाहीको प्रक्रियामा लाने अथवा निगरानी गर्ने गर्न सकेन भन्ने कुरा छ। अर्को, मन्थलीमा यति धेरै होटलहरू, रेस्टुरेन्टहरू, रिसोर्टहरू हुँदाहुँदै जनप्रतिनिधिहरू केही कार्यक्रमका लागि रमाउनका लागि किन बाहिरी जिल्लामा जान्छन् भन्ने प्रश्न रहेको छ, त्यो एउटा रहेको छ। त्यस्तै गरी अर्को एउटा मन्थली नगरपालिकामा चाहिँ यो विशेष गरी महोत्सवहरूमा चाहिँ एउटा संस्थाले राफ्टिङ सञ्चालन गरिराखेको अवस्था छ। यसलाई दिगो रूपमा सञ्चालन गर्नका लागि चाहिँ के गर्न सकिन्छ? मन्थली नगरपालिकाको यसलाई यो राफ्टिङ सञ्चालनमा चाहिँ मन्थली नगरपालिकाले कसरी हेरेको छ भन्ने लगायतका प्रश्नहरू छन्। छोटोमा बुलेटमा भनिदिनु भने सहज हुन्छ।
हस्, सबैमा नमस्कार। यो छलफल कार्यक्रममा जवाबदेही वक्ताको रूपमा राख्नुहुने सम्पूर्ण महानुभावहरू, सरकारवाला निकायका व्यक्तित्वहरू, पत्रकार मित्रहरू, विशेष गरी फोटो पत्रकार रामेछापका साथीहरू सबैमा नगरपालिकाको तर्फबाट नमस्कार अभिवादन। मैले जे क्वेसन आयो त्यसैमा अगाडि बढेँ। विशेष गरी होटल व्यवसायी जति हुनुहुन्छ रामेछापमा, उहाँहरूले को ठाउँमा अहिले जुन कुराहरू अगाडि बढेको छ, जुन खालको टिक्का टिप्पणी आएको छ, त्यो टिक्का टिप्पणी आएकोमा नगरको तर्फबाट अनुगमनमा जाँदाखेरि त्यो प्रमाणित भएन। अलिअलि यो टिक्का टिप्पणी कहाँ गएर जोडिन्छ भन्दा जुन व्यवसायीहरू जुन ट्राभल एजेन्सी मार्फत आउनुहुन्छ उहाँहरूको सुरुमै सायद मलाई लाग्छ होटल बुक हुन्छ। कोही छुटफुट कहीँबाट आउनुभयो भने तानातानमा जानुभयो होला, नत्र त्यस्तो नहुन सक्छ भन्ने मलाई लाग्छ। मैले अन्त पनि देखाएको छु, आफूले अनुभव गरेको कुराहरू पनि, जस्तै दर रेटको कुराहरू छन्। दर रेटको पानीको कुराहरू आइसकेपछि हामी गयौँ, जाँदाखेरि त्यो खालको वातावरण देखिएन। त्यहाँ सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने जुन ट्राभल एजेन्सी मार्फत बुकिङ भएर आउनुहुन्छ उहाँहरूले हामीसँग डिल गर्नुहुन्छ, हामीसँग दर रेट पनि झुन्ड्याएका हुन्छौँ, तर फरक ढङ्गले उहाँहरूले जे भन्नुहुन्छ त्यो गर्दाखेरि त्यो गरिएन भने हामी कहाँ आउनुहुन्न, त्यसकारण समस्या भन्ने कुरो मैले बुझेको छु, यही कुरा सुनेको छु। थप छ भने उहाँहरूले भन्नुहोला। अर्को यो हामीले अहिले राफ्टिङ चलाउने कुराहरू 2 वर्षदेखि उहाँहरूले विभिन्न प्रक्रियागत रूपमा कार्यक्रम हुँदाखेरि चलाउँदै हुनुहुन्छ, आउनु भएको छ। तर तपाईँहरूले नगरमा आएर हामीले यसरी चलाउन लाग्यौँ, यसमा के गर्ने कसो गर्ने, आबद्धता कहाँ हुने भन्ने पनि भन्नुभएको छैन। हामीले यदि नगरको स्थानीय सरकारले रोकेको छ भने के हो भने तपाईँको बिमा छ कि छैन, कतिजना राख्नुहुन्छ, त्यसको ग्यारेन्टी कसरी लिने, अब पानीमा चलाउने चिजहरूको कमसेकम सुरक्षित हुनुपर्छ भन्ने हो। हामीले केही अप्ठ्यारो गर्ने कुरा त्यस्तो छैन। तपाईँहरू आउनुहोस्, के गर्नुपर्छ, स्थानीय सरकारले के गर्ने, तपाईँहरूले के गर्नुहुन्छ, कसरी जान सकिन्छ, त्यसमा छलफल गरेर अगाडि जानुपर्छ। जुन अहिले सिडिएसले एउटा रामेछाप जिल्लाको 3वटा पालिकाहरूमा, एउटा मन्थली नगरपालिका, 2टा गाउँपालिका, उहाँहरूले अहिले कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। विशेष गरी सिपलाई आधार मानेर ट्रेनिङहरू सञ्चालन गर्नुभएको छ र उहाँहरूले धुलीखेलमा एउटा कार्यक्रम गर्नु पर्यो, आगामी योजना बनाउने भनेर पत्र पठाउनु भएको थियो। हाम्रोबाट पनि केही उपप्रमुख सहितको सहभागी हुनुहुन्छ। मैले उहाँहरूलाई, मिलनजीलाई सोध्नु होला, फेरि भ्रम पर्दै नपर्नुहोस्, ए मन्थली नै गर्नुहोस् न कमसेकम, किन त्यहाँ जानुहुन्छ, यहाँ गर्दा राम्रो नै हुन्छ भनेको। अब काठमाडौँतिरबाट आउने नि हाम्रो संस्थाका हुनुहुन्छ भनेको उहाँहरूको डोनर एजेन्सी र त्यो ठाउँ बिच पनि पर्ने हुनाले त्यही कुरा छानियो, त्यसकारण भन्नुभयो। त्यसमा मैले दोहोरो केही भन्ने कुरो छैन, किन संस्थागत गरेको कुरा स्थानीय सरकारले गरेको कुरामा हो भने भन्नुहोला, म सबै जवाब दिन्छु। सरकारले गरेको कुरा यहीँ गएर अन्त गर्न मिल्दैन भनेर सङ्घ संस्थाले गरेको कुरामा हामी जान मिल्दैन भन्ने हो। यो तिनवटा कुराको मैले जवाब दिएँ। अहिले यति हो कि अरू छ?
अरू आउन सक्छ।
हस्।
अब हस्, धन्यवाद। अब अलिकति पत्रकारसँग पनि जोडिएका सवालहरू आएका छन्। विशेष गरी यो मन्थली नगरपालिकाको यो एयरपोर्टसँग विमानस्थलसँग जोडिएको कुरामा लिएर चाहिँ पत्रकारहरूले किन नेगेटिभ मात्रै लेख्छन्, यहाँको पोजिटिभ कुरा चाहिँ किन आएन भन्ने प्रश्न छ। के हो यो कारण चाहिँ?
धन्यवाद नवराजजी। यो आजको यो कार्यक्रम मैले एकमुष्ट सबैलाई नमस्कार गरेँ। मैले धन्यवाद दिन चाहेँ फोटो पत्रकार समूह रामेछापलाई, जसले यो मन्थलीको पर्यटन विकासको लागि रामेछापका सरोकारवालाहरू चाहिँ सकारात्मक सोचका चाहिँ धनी व्यक्तिहरू, व्यवसायी साथीहरूलाई राखेर यो कार्यक्रम सञ्चालन गरेको छ। त्यो अर्थमा सबैलाई धन्यवादको पात्र छ। अब यहाँ मलाई मन्थली नगरपालिकाभित्र रहेको रामेछापको चाहिँ एउटा सुन्दर गहनाको रूपमा स्थापित यो मन्थलीको एयरपोर्ट सँग आबद्ध भएका कुराहरू र सञ्चार माध्यमसँग जोडिएका र रामेछापका पत्रकारहरूसँग जोडिएका कुराहरू आए। यो निश्चित रूपमा राम्रो क्वेसन उठेको छ। यो समग्रमा भन्नुपर्दा अहिलेसम्म हामीले एउटा समन्वयात्मक तरिकाले एउटा सरकारवालाहरूको सरकार समिति गठन बनाउनु पर्थ्यो। यो सरकार समिति बनाएको भएदेखि सबै पक्षलाई त्यसले समेट्ने थियो। अहिले यस साथीहरूले कुरा उठाउनु भयो होइन, युवराजजीले कुरा उठाउनु भयो, किनभने उहाँको त्यहाँ स्थानीय पनि हो, हामीले देखेका पनि छौँ, लेखेका पनि छौँ। अलि बढी नेगेटिभ हो भन्ने ढङ्गले आएका छन्। नेगेटिभ मात्र होइन, पोजिटिभ तरिकाले अगाडि बढ्ने कुरामा पनि हाम्रा साथीहरू प्रतिबद्ध हुनुहुन्छ। हाम्रा सञ्चार माध्यमहरू, हाम्रा टेलिभिजनहरूले त्यहाँ सामान्य केही कुरा हुने बित्तिकै साथीहरू दौडेर जानुभएको छ, लेख्नुभएको छ, मिडियामा आएको छ, टेलिभिजनहरूमा पनि आएको छ। तर यसलाई सकारात्मकतातर्फ उन्मुख गराउनुको निमित्त सरकारवाला पक्ष भनेको कुन भन्दाखेरि विशेष गरी होटल व्यवसाय सङ्घ साथीहरू बढी चनाखो हुनुपर्छ। किनभनेदेखि अहिले आयो नि कता दलाली गरेका कुराहरू, एउटा व्यक्तिले कहीँ केही कमजोरी गर्यो त्यसको नैतिक जिम्मेवारी त शेखरमान श्रेष्ठले लिनु पर्यो अथवा यहाँको होटल व्यवसाय सङ्घले लिनु पर्यो नि। त्यसो हुनाले यो नैतिकताको पनि ख्याल गर्नुपर्ने हुन्छ र यो चाहिँ प्रचार प्रसारको सन्दर्भ, प्रचार प्रसारको विकल्प छैन, यहाँ प्रचार प्रसारको कमी नै भएको छ। प्रचार प्रसार गर्नुको निमित्त मिडियाहरूलाई पनि एउटा समन्वयको समितिमा राखेर मिडियाहरूलाई सशक्त बनाउनुको निमित्त हामीले चाहिँ दीर्घकालीन र अल्पकालीन नीति बनाउनु जरुरी छ। त्यो हुन सकेको छैन र अलिकति नेगेटिभ कुराहरू जस्तै पर्यटकहरू एयरपोर्टमा अलपत्र परेका कुराहरू, पर्यटकहरूले खान नपाएका कुराहरू, बस्न नपाएका कुराहरू, यस्ता कुराहरू आइसकेपछि यो खालका कुराहरू चाहिँ लेख्दाखेरि अलि बढी हाम्रो नगरपालिका स्थानीय सरकारलाई त्यसले दबाब दिन्छ कि स्थानीय प्रशासनलाई दबाब दिन्छ कि। प्रहरी टोली त्यहीँ छ, इन्सपेक्टर साहब आउनुभएको छ, प्रहरी टोली त्यहीँ छ, तर त्यहाँ चाहिँ झोला खोसाखोस भएको हामीले पनि देखेका छौँ होइन, तानातान भएको देखेका छौँ। अब त्यहाँ त्यतिखेर समन्वय गर्ने काम त स्थानीय प्रशासनले पनि त्यसो जिम्मा लिनु पर्यो नि। त्यसो हुनाले नेगेटिभ कुराहरू जब नेगेटिभ कुराहरू चाहिँ बजारमा काम हुन्छन्, नेगेटिभ काम हुन्छन्, त्यो कर्म भइसकेपछि नेगेटिभ तरिकाले आएका हुन्। होइन भने यो नगरको समृद्धिको लागि, यो पर्यटन विकासको लागि, सिङ्गो जिल्लाको पर्यटनको विकासको लागि हाम्रा मिडियाहरू, हाम्रा सञ्चारकर्मी साथीहरूले पनि सकारात्मक तरिकाले सघाउनु भएको छ, सघाउनुहुन्छ। हाम्रो पनि दायित्व हो, जति दायित्व हो, हाम्रो पनि दायित्व हो, जति के अरे होटल व्यवसाय सङ्घको, उद्योग वाणिज्य सङ्घको दायित्व हो, हाम्रो पनि दायित्व हो। त्यसो हुनाले यसलाई साझा सरोकारको विषय बनाएर अपनत्व कायम गर्दै अगाडि बढाउनुपर्छ र गर्छ जस्तो लाग्छ।
हस् हस्, धन्यवाद, धन्यवाद दाइ, धन्यवाद। अहिले फेरि पनि जोडेर आउन सक्छ।
सिडिएसले कार्यक्रम गरेको छ, तर यहाँ मन्थलीमा गर भनेको उहाँ उसमा धुलीखेलमा लानुभयो भन्नुभयो। तपाईँले हाम्रो नगरपालिकाको गाडी आज पनि धुलीखेलको रिसोर्टमा गएर बसेको छ। कार्यक्रम के हो भन्दा सिडिएसको कार्यक्रम। अलिकति आपत्तिजनक के हो भने, के हुनुपर्ने हो भने लग्यो उनीहरूले बोलाए, तर बोलाउँदाखेरि हामी नगरको गाडीमा पठाउँदैन, तिमीहरूले गाडीको चाहिँ व्यवस्था गर भन्नु पर्थ्यो नि त। जाने कि नजाने नगरपालिकाले कम्ती निर्णय त गर्नु पर्थ्यो नि त। नगरपालिकाको कार्यक्रम धुलीखेलमा गएर सोधेँ मैले कुन कुन पालिकाको कार्यक्रम हो भन्दा रामेछापको तिनवटा पालिका अरे, मन्थली, सुनापति र खाडादेवीको तिनवटा पालिकाको बीच केन्द्र कहाँ हो भन्दा धुलीखेलले अहिले धुलीखेल हो बीच केन्द्र भने भूगोलले जनाउँछ भने यसमा मेरो आपत्ति केही छैन। त्यो कुरा एकदम गम्भीर हुनुपर्ने देखिन्छ मेयर साहब। अनि अर्को कुरा तपाईँ पनि निराश हुनुहुन्छ, दुविधा छैन मलाई। हामी पर्यटन पर्यटन भनिरहेका छौँ, पर्यटन प्रवर्धनका लागि कति बजेट विनियोजन गरिएको छ, के के गरिएको छ, त्यो त हामी आफैले चिन्तन गर्नुपर्ने होला नि त। हामी यो तपाईँको 5 वर्ष कार्यकालभित्र एक वर्ष पर्यटन वर्ष मनाउन हामी आफै आन्तरिक पर्यटक कसरी ल्याउन सकिन्छ नगरपालिकामा र एक दिन ल्याएर कहाँ कहाँ पुर्याउने भनेर राख्ने कहाँ कहाँ टार्गेट गर्ने, यो एउटा महत्त्वपूर्ण कुरा हुन्छ। पर्यटन वर्ष मनाउँ र कति पर्यटन भित्रिँदो रहेछ हामीले लेखा राखौँ, जबकि नगर समृद्ध गर्न सजिलो हुन्छ। यो तपाईँमा प्रश्न। हाम्रो मान्यज्यूलाई म उतापट्टि सरेँ। के अझ प्रश्न चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयमा सर प्रश्न हजुरलाई के हो भने अनुगमन जिल्ला प्रशासन कार्यालयले गर्छ, अनि अनुगमन गर्न निस्केपछि तपाईँका कर्मचारीले बजारमा हामी अनुगमन निस्किँदैछौँ है भनेर जानकारी दिनुपर्ने कारण चाहिँ के हो? तपाईँहरू अनुगमन खुसुक्क गर्ने, अनि तपाईँले व्यवसायीहरूलाई चाहिँ हामी अनुगमन आउँदैछौँ, तपाईँहरूको डेट सकिएका सामान लुकाउनुहोस्, तपाईँहरूले गर्न आउने कामहरू सफा किचन सफा गर्नुहोस् भनेर पहिले जानकारी दिएर जुन जानकारी गराएको अनुगमन कतिको फलदायी होला त्यो जिल्ला प्रशासनबाट म जवाब चाहन्छु। हाम्रो प्रदेश मान्यज्यू हुनुहुन्छ, मान्यज्यू तपाईँलाई मेरो प्रश्न, तपाईँ प्रदेश मान्य हुनुहुन्छ, समितिमा पनि बस्नु भएको छ, रामेछापबाट काठमाडौँमा प्लेनमा उड्न हामीले कहिलेदेखि पाउने? त्यो तपाईँले पहल गर्ने कि नगर्ने? गर्ने हो भने कहिले गर्ने, होइन भने कहाँ कहाँ गरेको हो भने, होइन भने कसरी के गर्न सकिन्छ? तपाईँबाट नभएको हो भने कहाँबाट हुन्छ, नागरिकले के गर्नुपर्छ त्यो कुरा तपाईँले सहजीकरण गर्नुपर्छ। यदि रामेछापका नागरिकले पर्यटन पनि यो पर्यटन पनि गर मूलकोटमा बस्ने, मन्थलीमा बास नबस्ने, हामीले ध्वनि मात्रै सुन्नुपर्ने हो भने यो खास पर्यटन भित्रिएको हो भन्ने हामी मूल्याङ्कन गर्न सक्दैनौँ। हाम्रो यही उडानको पनि हुनुहुन्छ सर, रामेछापबाट काठमाडौँ प्लेन नउड्ने नै हो त? अब उड्ने हो भने तपाईँले कहाँ कहाँ पहल गर्नुभयो, उड्ने हो भने कहिलेदेखि उड्छ भनिदिनु होला।
मैले टानको अध्यक्ष, नाटाको अध्यक्ष अनि त्यस पछाडि अरू अरू एसोसिएसनका अध्यक्षहरू भेट्दाखेरि उहाँहरूको एउटा गुनासो के छ भने सिजनमा हामी मन्थलीमा पर्यटक लैजाँदाखेरि यो टुरिस्ट बसले पुग्दैन, हामीले चाहिँ रातो प्लेट लैजानुपर्छ, रातो प्लेट चाहिँ समातिन्छ नाकामा भन्ने छ। यो चाहिँ सिडिओ कार्यालयले अथवा यहाँ हाम्रो गृह प्रशासनबाट, हाम्रो प्रहरी प्रशासनबाट नै हुनुहुन्छ, यो चाहिँ सिजनमा कम्तीमा व्यापार गर्नका लागि त्यति सहजीकरण चाहिँ गरिदिनुपर्छ कि भन्ने लाग्छ मलाई। लक्ष्मण सर यसमा के भन्नुहुन्छ होइन? अब नियमले दिँदैन भने कतिपय कुरा चाहिँ व्यवहारिक पनि हुनुपर्छ, किनभने म चाहिँ प्राइभेट सेक्टरलाई अलिकति पक्षपोषण गर्नुपर्छ भन्ने क्षेत्रमा कलम चलाउने पात्र भएको हुनाले मैले यति रिक्वेस्ट गरेँ तपाईँसँग, त्यो सकिन्छ कि सकिँदैन। अनि अर्को कुरो चाहिँ मैले हिजो आउँदै गर्दाखेरि पनि यही कार्यक्रमका लागि सागर दाइले ल जाउँ न त पर्यटनमा लेख्ने तिमी भएको हुनाले सँगै जाउँ भन्ने भइसकेपछि म आएँ। म आउँदै गर्दाखेरि मैले सिभिल एभिएसनको सरलाई मेरो क्वेसन हो यो। सिभिल एभिएसनमा मैले ज्ञानेन्द्र सरलाई, सरले चिन्नुहुन्छ, ज्ञानेन्द्र सरलाई मैले अब तपाईँहरूले कार्यक्रम चाहिँ कस्तो कार्यक्रम राख्नु भएको छ त मन्थली एयरपोर्टको, केही दिन अगाडि मात्रै सकिएको आर्थिक वर्षमा त तपाईँहरूले विभिन्न कार्यक्रमहरू गर्नुभयो, अब चाहिँ तपाईँहरूले त्यो एयरपोर्टको लागि चाहिँ एक्सप्लान गर्नलाई अथवा त्यसको नियमित सञ्चालनका लागि केही कार्यक्रमहरू छन् कि छैनन् भनेर सोद्धाखेरि त्यहाँको नागरिक समाज, त्यहाँको होटल व्यवसायी, त्यहाँको पर्यटन व्यवसायीहरूसँग सहकार्य गरेर त्यहाँको सिभिल एभिएसन कार्यालयले चाहिँ हामीलाई यसरी जान सकिन्छ भन्ने मोडालिटी दिएको खण्डमा हामीले नियमित बजेट त हामीले राखेका छौँ। अब फरक चाहिँ यो कार्यक्रम गर्न सकिन्छ भनेर त्यहाँको नागरिक उड्डयन कार्यालयले भनेको खण्डमा हामी अरू अरू कार्यक्रमहरू पनि थप्न तयार छौँ भनेर मलाई भर्खर मेसेज गर्नुभएको छ ज्ञानेन्द्र सरले। त्यो मैले अघि सुनेपछि मैले यो सोधेको। यो मैले किन भन्दैछु भने रामेछापको विमानस्थललाई स्तरोन्नति गर्ने, यहाँको यसको दीर्घकालीन सञ्चालनका लागि र यसको स्थायित्वका लागि चाहिँ नागरिक उड्डयन कार्यालयले चाहिँ के गर्दैछ भन्ने कुरा चाहिँ मेरो एउटा जिज्ञासा हो तपाईँसँग। अब यसमा चाहिँ अरू सैद्धान्तिक कुरामा नगइकन खास खास कुराहरू मात्रै भनिदिनु भयो भने आभारी हुने थिएँ। अर्को चाहिँ म शेखर सरलाई एउटा क्वेसन राख्न खोजेको। हामीसँग इन्टरनेसनल टुरिस्टहरू आउँदाखेरि हामीसँग booking.com होइन लगायतका धेरै प्लेटफर्महरू छन्। अघि मिलन भाइले कार्यपत्र प्रस्तुत गर्दा पनि भन्नुभयो, होप नेपालको कुरो अस्ति कार्यक्रम काठमाडौँमा पनि उठेको हो होइन, त्यसले चाहिँ नेगेटिभ प्रचार गरिरहेछ, त्यसलाई पोजिटिभ प्रचार कसरी गर्ने भन्ने मामिलामा हामी मन्थलीमा अथवा रामेछापमा भएका होटलहरूले पर्यटन विभागबाट टुरिस्ट स्ट्यान्डर्ड लिएका छौँ कि छैनौँ? टुरिस्ट स्ट्यान्डर्डको होटलको लागि चाहिँ हामीले एप्लिकेसन दिएका छौँ कि छैनौँ? तारे होटलका लागि एप्लिकेसन दिएका छौँ कि छैनौँ? टुरिस्टले त आफ्नो स्ट्यान्डर्ड खोज्छ, टुरिस्ट स्ट्यान्डर्ड भनेर नेपाल सरकारले नै छुट्याएको छ। यो क्राइटेरिया पुरा गरिसके पछाडि होटलहरू टुरिस्ट स्ट्यान्डर्ड हुन्छन्, एक तारे दुई तारे हुन्छन् भनेर हामीले चाहिँ एप्लिकेसन दिएका छौँ कि छैनौँ? छौँ भने कतिवटा छौँ, त्यसको क्यापासिटी के छ भन्ने हिसाबले अलिकति त्यसको जानकारी दिनुभयो भने त्यसले अलिक फलदायी नै हुन्छ होला। Thank you.
छैन है होटलमा, यो अभाव फैलाइएको मात्र भनेर पटक पटक हामीले राष्ट्रिय स्तरका मिडियाहरूमा पनि लेखेका छौँ, त्यसमा शेखर सरलाई सोधेर पनि लेखेका छौँ। हाम्रो मेन समस्या के हो भन्दा हामीले होटलको प्याकेज अहिलेसम्म बनाउन सकेनौँ र रामेछापका होटल व्यवसायीले काठमाडौँको ट्राभल एजेन्सीसँग कनेक्सन गर्न नसकेको हो। त्यो नगरुन्जेलसम्म उनीहरूले उहीँबाट बुकिङ गरेर आएको हुन्छ, उहीँबाट एउटा प्याकेज लिएर आएको हुन्छ, अनि मुलकोटमा बस्ने कि मन्थलीको फ्रिडम रिसोर्टमा बस्ने भन्ने प्याकेज फिक्स गरेर आएको हुन्छ। यदि विमान यहाँबाट डिले हुन्छ अनि के गर्छ भन्दा टुरिस्टहरू बस्नु पऱ्यो। त्यो बेलामा चाहिँ जो त्यो टुरिस्ट लिएर आएको गाइड हुन्छ, टुरिस्ट लिएर आएको गाइडले चाहिँ बिचमा के गर्छ भन्दा बार्गेनिङ गर्छ, त्यो टुरिस्टसँग होइन त्यो, र पैसा पनि टुरिस्टले तिर्ने होइन, त्यो गाइडले तिरिरहेको हुन्छ र बिचको माध्यम चाहिँ को बनेको हुन्छ त्यो टुरिस्ट लिएर आउने गाइडले यो एक रात दुई रात कति बसेको हुन्छ डिले भएर त्यसको बिचको कमिसन चाहिँ त्यो गाइडले खाइदिन्छ हो। त्यो हुँदा यहाँले के गर्नु पऱ्यो भने सबैभन्दा पहिलो कुरो चाहिँ काठमाडौँको ट्राभल एजेन्सी कतिवटा छन्, कुन कुन ट्राभल एजेन्सीबाट मन्थलीमा आउँछ चाहिँ हाम्रो पर्यटकहरू, तिनीहरूको लेखाजोखा राख्नु पऱ्यो। हामीलाई थाहा भइहाल्छ उनीहरू डाइरेक्ट गाडीबाट आएको हुन्छ, प्लेन चढ्छ सिधै लुक्ला जान्छ, उनीहरूले यहाँ बस्नुपर्ने जरुरी छैन। त्यो भएको हुनाले त्यो बस्दै गर्दा पनि हामीले के कता सुविधाहरू दिन सक्छौँ, हाम्रो के के छ चाहिँ ल स्पेसल टुरिस्टहरू आयो भने हामीले फ्रीमा के खान दिने, अचार हाम्रो यहाँको चाहिँ आलुको अचार खान दिने हो कि होइन, बन्द साँधेर खान दिने, यो चाहिँ फ्रीमा हाम्रो चाहिँ तपाईँलाई कम्प्लिमेन्ट्री भन्ने एक किसिमले टुरिस्टहरूलाई आकर्षण गर्ने खालका प्याकेजहरू तपाईँले बनाउनु जरुरी छ। र मेन कुरो भनेको तपाईँले काठमाडौँका ट्राभल एजेन्सीहरूसँग कनेक्सन गर्नैपर्छ र हाम्रो यो प्याकेज छ, हामीले यसो गर्छौँ, यो रेटभन्दा हामी फरक गर्न सक्दैनौँ, तपाईँले प्याकेज दिनुपर्ने जरुरी देखिएको छ। यो चाहिँ तपाईँले कहिलेसम्म गर्नुहुन्छ, जतिसक्दो चाँडो गर्नु होला। धन्यवाद।
मन्थली नगरपालिकाको पर्यटन प्रवर्धन विषयक बस पैरवी गरिरहेका छौँ। हामीले थाहा पाएसम्म यसभन्दा अगाडि काठमाडौँमा पनि भृकुटी मण्डपमा पनि यस्तै किसिमको बस पैरवी भइराखेको थियो, त्यसले पनि केही उपलब्धि ल्यायो होला भन्ने लाग्छ। मुख्य कुरा चाहिँ के हो भने आज जुन फोटो पत्रकार राष्ट्रिय फोटो पत्रकार समूहले चाहिँ यो कार्यक्रम आयोजना गरेको छ, वास्तवमा जिल्लाको अथवा मन्थली नगरको यथार्थ चित्रण के के छन् भन्ने किसिमको कुरो फोटो मार्फत र उहाँहरूले गरेको मेहनत मार्फत धेरै कुराहरू आइसकेको छ, उहाँहरूको कार्यपत्रमा पनि आएको छ, त्यसका लागि धन्यवाद छ। मैले जोड्न खोजेको दुईटा तिनवटा कुरा मात्र छ यसमा। मुख्य कुरा अघि सागरले उठाइसक्नु भएको छ। अब मेन कुरो यो पर्यटन प्रवर्धन भन्ने बित्तिकै आर्थिक पाटोसँग जोडिन्छ, त्यसका लागि केही न केही नगरले गर्नुपर्छ। त्यसका लागि चालु आर्थिक वर्षमा खर्च गर्ने गरी मन्थली नगरले कति पैसा विनियोजन गरेको छ त्यसको पनि एउटा कार्यविधि बनाएर कुन कुन सेक्टरमा चाहिँ खर्च गर्ने भन्ने पछि बन्ला, त्यो एउटा नगर प्रमुखसँग प्रश्न हो मेरो। अर्को चाहिँ यो पर्यटन प्रवर्धन गर्नका लागि विशेष गरी कम्तीमा पनि हामीले जहाँबाट आउने चाहे बाह्य पर्यटक होस् अथवा आन्तरिक पर्यटक, उनीहरूलाई आवासीय सुविधा भएन भनेदेखि प्राय मान्छेहरू आउँदैन। आवासीय सुविधाका लागि अहिले धेरै साथीहरूले कुरा उठाइसक्नु भएको छ। रामेछापका होटलहरू त्यति सुविधा सम्पन्न भएनन्, भएकालाई पनि अलिक व्यवस्थित गर्नुपर्ने खालका भए भन्ने किसिमको कुराहरू छ। त्यसका लागि होटल तथा पर्यटन व्यवसायी सङ्घ र मन्थली नगरले कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्छ यो भइरहेका होटलहरूलाई प्रवर्धन गर्ने, नयाँ होमस्टेहरू सञ्चालनका लागि चाहिँ प्रमोट गर्ने खालको के गर्न सक्छ मन्थली नगर र होटल पर्यटनसँग मेरो प्रश्न। अर्को चाहिँ आयोजकलाई नै मेरो एउटा सुझाव, हामीले जुन किसिमको कार्यक्रम गरिराखेका छौँ, अघि नवराजीले पनि भनिसक्नु भएको छ, यो कार्यक्रम गरिसकेपछि यसको अन्त्यमा दुई चारवटा बुँदामा केही प्रतिबद्धताहरू गर्यो भने यसले पछाडिका दिनलाई पनि अलिक सजिलो बनाउँछ होला भन्ने लाग्छ।
सञ्चालकज्यूले नै टाइप गरिरहनु भएको छ, ड्राफ्ट गरिरहनु भएको छ भने केही फरक परेन, नत्र भने यही हल मार्फत एउटा ड्राफ्ट उपसमिति बनाएर उसलाई काम जिम्मेवारी दियो भनेदेखि के के विषयमा प्रतिबद्धता गर्ने र कसले जिम्मेवारी लिने सहित बनाउन सकियो भने त्यसले अर्कोचोटि यस्ता कार्यक्रम गर्दा हामीले अघिल्लोचोटि कार्यक्रम गर्दा यी प्रतिबद्धता गरेका थियौँ, यी प्रतिबद्धतामध्ये यी प्रतिबद्धताहरू पुरा भए, कोही पुरा हुने चरणमा छन्, कोही कार्यान्वयनको चरणमा छन् भन्ने किसिमले छलफल गर्नका लागि र यसलाई अलिक बढी जिम्मेवारी बनाउनका लागि कसको के जिम्मेवारी भनेर पनि त्यो प्रतिबद्धता आउनु हुनाले बढी जिम्मेवारी र कार्यक्रमको उपलब्धि पनि देखिने कारणले गर्दा यो उपसमिति बनाएर अथवा चाहिँ कसरी हुन्छ लास्टमा यो के भन्छ यहाँभन्दा अगाडि हुने हामीले देखेका छौँ सार्वजनिक सुनवाईहरूमा, अरू अरू कार्यक्रमहरूमा पनि यस्तो हुन्छ, प्रतिबद्धता समेत बनाउने काम होस् भनेर आयोजकलाई सुझाव दिन चाहन्छु। धन्यवाद, नमस्कार।
2023 को 18 तारिकदेखि मन्थली रामेछाप चाहिँ उडान नियमित उडान हुने भनेर सहमति भएको थियो। त्यो सँगसँगै उडान भर्ने जुन विमान कम्पनीहरू छन् तारा, समिट, सीता, तारा र समिटले चाहिँ तपाईँको दर रेटहरू कार्यतालिका पनि तालिका पनि उहाँहरूले पेश गर्नुभएको थियो। अनुमोदन पनि भयो भनेर मिडियामा समाचार आएको थियो। यो 2023 को सन् 2023 को 18 तारिकबाट हाम्रो यो मन्थली काठमाडौँ नियमित उडान हुनुपर्ने हो र त्यतिखेर भाडा समेत निर्धारण भएको थियो 3500, तर अहिलेसम्म किन भएन? यो एउटा जोडिएको कुरा छ। कहिले हुन्छ यो भन्ने कुरा, के कारणले हुन सकेन भन्ने आज प्रस्ताइदिनु होला एउटा कुरा। अर्को यो निरोज थापाले तपाईँलाई सोध्नु भएको छ, तपाईँहरू खासै कार्ययोजना बनाउनुहुन्न, राम्रोसँग त्यहाँबाट कार्ययोजना आएदेखि हामी केही कार्यक्रम थप्थ्यौँ, तर किन कार्ययोजना आउँदैन भन्ने खालको प्रश्न उठेका छन्। यी लगायत कुरासँग जोडिएर तपाईँले जवाफ दिनु हुन अनुरोध गर्छु।
धन्यवाद सर, सबैलाई पहिला त नमस्कार। मैले समग्रमा सबै प्रश्नहरूलाई उत्तर दिने प्रयास गर्दैछु। पहिलो त सर म किन मुस्कान गरेको थिएँ नि, मेरो पक्षमा कसैले बोलिदिनु भयो भन्ने कुरा लगाएपछि होइन, खालि एयरपोर्टमा गल्ती भयो भन्ने कुरा मात्र सुनिराख्दा चाहिँ एयरपोर्टको बारेमा नराम्रो मात्र लेखिन्छ भने मेरो पक्षमा एयरपोर्टको पक्षमा बोलिदिनु भयो भनेर अलिकति खुसी भएको थियो, त्यसकारण त्यो मुस्कान थियो। अर्को सरले दुईवटा प्रश्नलाई इन्क्लुड गर्नुभएको थियो, चाहिँ एउटा काठमाडौँ रामेछाप कहिले उड्न सकिन्छ भनेर र अर्को चाहिँ के प्रोग्राम छ भनेर। सर म यहाँ वैशाख 1 गतेदेखि छु, 3 महिना केही इफेक्टिभ गरिहाल्नको लागि लामो समय होइन, तर जानकारी राख्नको लागि चाहिँ लामै समय हो र त्यही आधारमा मैले तपाईँलाई जानकारी राख्न चाहन्छु र केही 3 महिनामा गरेका कार्यहरूको आधारमा मलाई जानकारीमा आएको छ 2023मा जुन एग्रिमेन्ट भएको थियो त्यसको बारेमा मेरो जानकारी आएको थियो र यहीँ आउने बित्तिकै खोज्दा त्यो प्रश्न उठेको थियो सर अहिलेसम्म पनि फ्लाइट किन भएन भन्दाखेरि मैले एयरलाइन्सहरूसँग सम्पर्क गर्दा या स्थानीयमा जानकारी राख्न खोज्दा कुनै रिटेन एयरपोर्टलाई उपलब्ध भएन, मलाई पार्टिकुलर उपलब्ध भएन र एयरलाइन्सहरूलाई सोद्धा सर हामीले इनिसिएट पनि गरेको हप्तामा एक दिन फ्लाइट राख्ने कुरो भएको थियो अरे होइन, अनि एउटा प्रोग्राम राखेको पनि थियौँ सर र प्यासेन्जर भेटेन भनेर त्यसपछि त्यो कन्टिन्यू भएन। यो मेरो आफ्नो अनुभव मैले मात्र साझा गर्न खोजेँ सरहरूसँग। जहाँ सडक विस्तार राम्ररी भइहाल्छ त्यहाँ यातायातको जुन यो प्यासेन्जरहरू पाउन अलिक गाह्रो हुन्छ। एउटा इक्जाम्पल मैले तपाईँलाई बलेवा एयरपोर्ट राम्रो स्तरोन्नति भयो, खुल्यो पनि र 3-4 घन्टामै पोखरा पुग्ने स्थिति आइसकेपछि त्यो एयरपोर्ट अहिले सञ्चालनमा छैन। अब हामी पनि प्रयास गर्छौँ एज अ प्राधिकरण सकोस् भनेर, स्थानीय तहले पनि प्रयास गरेको हुन्छ र नीतिगत मूलत नीतिगत आउनुपर्छ होइन, त्यो एयरलाइन्सहरूले कसरी गर्न सक्नुहुन्छ यो तीन विभिन्न पक्षका छन्। एयरलाइन्स बन्द छ भन्ने त एयरपोर्ट बन्द छ भन्ने त होइन, हामी 365 दिन आफ्नो सर्भिस दिनको लागि यहाँ जनशक्ति उपलब्ध राखेर गरेका छौँ। नीतिगतमा एउटा समन्वय गर्ने काम एयरपोर्टको हो र त्यो गर्न हामी जहिले पनि उपलब्ध छौँ। एउटा एग्रिमेन्ट भएको पनि थियो तर इफेक्टिभ हुन सकेन, सायद एयरलाइन्सहरूले प्यासेन्जर नपाएको कारणले फेरि कन्टिन्यू गर्नु भएन। अब त्यसमा चाहिँ एउटा अब नीतिगत अर्को अब के भयो समस्या के थियो एयरलाइन्सहरूको र त्यसलाई कसरी समाधान गर्न सकिन्छ त्यो भनेर अब स्थानीय तह, सरकार, नीतिगत र प्राधिकरण सबै मिलेर फेरि एकपल्ट छलफल गर्न सकिन्छ। त्यसमा पायौँ, उड्न पायौँ भने झन् राम्रै हुन्छ, हामीलाई पनि काठमाडौँ जान आउन सजिलै हुने पक्कै पनि। अब यो चाहिँ बहुपक्षीय कुरा भएकोले त्यो सबै पक्ष भएर फेरि एकपल्ट इनिसिएट गर्नुपर्छ। तर 4 घन्टामा अघि मिलन सरले भन्नुभएको थियो 3-4 घन्टामा राम्रो यातायात हुँदा चाहिँ त्यो प्यासेन्जर्स लङ टर्ममा चाहिँ अरू इक्जाम्पलहरू देशभरिकै अरू एयरपोर्टहरूलाई पनि हेर्दा चाहिँ त्यो अलिकता एकदम पोजिटिभ साइड हो जस्तो मलाई लाग्दैन। भयो राम्रो, हामी प्रयास गर्न तयार छौँ सर। दोस्रो पक्ष सर, नीतिगत कार्ययोजना छ छैन भन्ने कुरो होइन। विगत 4-5 वर्षमा एयरपोर्टको मुहार फेरिएको तपाईँहरूले पनि प्र्याक्टिकल अनुभव गर्नुभयो होला जस्तो लाग्छ मलाई। त्यो कुनै कार्ययोजना नभएको स्थितिमा नहुनुपर्ने हो। पर्साल पनि डिपार्चर हल, स्टेराइल हल थपिएकै छ। हाम्रो इक्विपमेन्ट्सहरू अपग्रेडेसन जुन गर्नुपर्ने हो त्यो भएकै छ। अब अघि निरज सरले कुरा राख्दा नि समन्वय गरेर अब यातायात टुरिज्म विभागका बाट के के आउँछ कुराहरू भने त्यो कुरा आउने बित्तिकै मैले त्यहाँ त्यो अनुसार फरवर्ड गर्ने हो।
जस्तो सर यसमा सर अलिकति नीतिगत निर्णय चाहिँ कसले कहाँबाट गर्ने हो, यो गर्दै गर्दा यसको विकासका लागि होला सबै कुराहरू, जस्तो नीतिगत कुराको यहाँले जोड्नु भयो नि।
त्यसबाहेक हाम्रो आफ्नो हजुर
अब छलफलको विषयमा त यो नियमित प्लेन सञ्चालन गर्ने सम्बन्धमा त सङ्घीय सांसद, प्रदेश सांसद, यहाँको स्थानीय सरकार सबै र विमान कम्पनीहरू सबै बसेर छलफल भएको छ। त्यो धेरै छलफलमा म पनि सहभागी छु। उहाँहरूको केही गरी भएन भने स्थानीय सरकारले पैसा हालिदिनुपर्छसम्म उहाँले प्रस्ताव गर्नुहुन्छ। उहाँहरूलाई व्यावसायिक रूपमा फाइदा हुँदा चाहिँ उहाँहरू मजाले तपाईँको त्यो ट्र्याक्टर चाहिँ तपाईँको पार्किङ गरेर राखे अनुसारले त्यो अनुसारले उहाँहरूले चाहिँ पर्यटक बोक्ने। तर नियमित यहाँको उडानका लागि यहाँको नागरिकले यहाँको सबै निकायले माग्दाखेरि चाहिँ उहाँहरू किन त्यसो गर्दैछ? कतै यसको लागि जुन नागरिक उड्डयन प्राधिकरणले जुन खालको कदम चाल्नुपर्ने हो त्यो चाल्न नसकेको हो कि भन्ने नागरिकको प्रश्न। यहाँ यो नीतिगत रूपमा गर्नुपर्ने कुरा छ भने कसले कहाँबाट गर्ने, कसरी गर्दा राम्रो हुन्छ यो भनिदिनु भने धेरै राम्रो हुन्छ सर।
सर, यो नीतिगत भन्नाले एयरलाइन्स अब जस्तै प्राइभेट एयरलाइन्सहरू त बिजनेस ओरिएन्टेड हुनुहुन्छ, त्यो हामी बुझ्छौँ नि। डिफ्रेन्ट ठाउँमा सधैँ जहाँ फाइदा हुँदैन त्यो स्टेसनमा जाँदैनन् पनि होइन, सबै ठाउँमा प्राइभेट एयरलाइन्सले पुगेका छन् भन्ने पनि होइन। र उहाँहरूलाई पनि कम्पनी सञ्चालन स्टल एयरपोर्टहरूमा त्यति राम्रो छ जस्तो हाम्रो जानकारीमा छैन। यही टुरिस्ट फरेन टुरिस्टहरूले नै धानिराख्नु भएको छ जस्तो छ। अब त्यसबाहेक नेपाल एयरलाइन्सले पनि गर्छ, जहाँ सेवा दिनुपर्ने जिम्मेवारी नेपाल एयरलाइन्सले बोकेको छ, त्यसमा पनि समन्वय गर्न सकिन्छ। र प्राइभेट एयरलाइन्सहरूलाई पनि एउटा सरकारी स्तरमै सङ्घीय या स्थानीय तहमा जुन अब त्यो प्रश्न हाम्रो सङ्घीय मान्यज्यूलाई पनि आएको थियो।
सर यसको लागि चाहिँ कहिलेसम्म गर्न सकिन्छ भन्ने नै भनिदिनु पऱ्यो क्या सरले। अब यो हामीले सकिन्छ त यो धेरै वर्षदेखि नै आइसक्यो, कम्तीमा यति समयसम्म हामी गर्न सक्यौँ भने यसरी गर्छौँ भन्ने केही प्रतिबद्धता पनि आयो भने हामीलाई पनि त्यो कुरा फलो हुन्छ।
हजुर
हाम्रो साथीहरूले यहाँ प्रतिबद्धता पत्र पनि तयार गर्दै हुनुहुन्छ, हामी यहाँहरूलाई पनि हस्ताक्षर गराउँछौँ अहिले।
सर त्यो टाइमलाइन हाम्रो जिम्मेवारीमा एज एन एयरपोर्ट हामी एज एन अपरेटर यहाँ उपलब्ध हामी छौँ। प्रतिबद्धता एयरलाइन्सहरूबाट आउने हो होइन, उहाँहरू पनि यहाँ भइदिनु भएको भए उहाँहरूले भन्न सक्नुहुन्थ्यो ल हामी गर्छौँ भनेर। एज अ एयरपोर्ट अपरेटर हामी समन्वयको लागि हमेसा उपलब्ध छौँ होइन, र त्यो लगतै इनिसिएट पनि गर्न सकिन्छ, तपाईँहरूबाट पनि यहाँ स्थानीय सरकारबाट पनि इनिसिएट फेरि पनि गर्न सकिन्छ। पुरानोमा भएको कार्यक्रम किन फेरि रन भएन भन्ने स्थितिलाई फेरि एउटा एनालाइसिस त गर्ने हो, त्यहीलाई पनि इफेक्टिभली रन गर्न सकिन्छ। टाइम बाउन्ड त अब त्यो भएकै काम हो, त्यसलाई फेरि एकपल्ट किन भएन, के समस्या आयो, त्यो समस्या निदानको लागि सबैजना फेरि लाग्नुपर्छ, त्यही त हो सर।
हस्, धन्यवाद। अब म शेखरमान श्रेष्ठ सरतिर लाग्न चाहन्छु। विशेष गरी यहाँसँग जोडिएका प्रश्नहरू, अगाडि आएका प्रश्न पनि केही जोडिएर फेरि दोहोरिएर आएको जस्तो छ, यहाँले टिपोट गर्नुभएको छ होला।
धन्यवाद।
तैपनि एउटा विशेष गरी चाहिँ यो होटलहरूले चाहिँ यो टुरिस्ट स्ट्यान्डर्डको जुन खालको छ यसको लागि चाहिँ माथिबाट अथोरिटी लिएको छ कि छैन, लिएको छ भने कुन कुन होटलले लिएको छ भन्ने खालको एउटा प्रश्न छ। दरेटसँग जोडिएका कुराहरू अलिकति हामीले हस्पिटालिटी डेभलपका कुराहरू अलिकति होटल क्षेत्रको छ, त्योसँग जोडिएर पनि प्रश्न आएका छन्।
के अरे होटलको स्ट्यान्डर्ड चाहिँ 1 स्टारदेखि अब 5 स्टार 7 स्टारको कुराहरू हुने रहेछ। अब हामीसँग त्यो 1 स्टारदेखि 5 स्टारको होटलहरू छैन र त्यसरी वर्गीकरणभित्र हामी त्यसरी पर्यटनभित्र गएका छैनौँ। र यसमा पनि यो हान तान भन्ने चाहिँ यो ठुलो के भन्छ यो 1 स्टारदेखि 5 स्टार 7 स्टारसम्मको हुने रहेछ। हान र तानको सङ्गठन चाहिँ त्यसरी निर्माण भइरहेछ भने यो होटल तथा पर्यटन व्यवसाय सङ्घ चाहिँ हामी सानो तथा मझौला होटलहरू यसमा सङ्गठित भएर काम गरिरहेका छौँ र अहिलेसम्म हामी त्यसरी दर्ता गरेर हामी पर्यटन सम्बन्धी चाहिँ पुगिरहेको अवस्था छैन भन्ने कुरा यहाँले जानकारी गराउँछु भने।
मैले चाहिँ यो
टुरिस्ट स्ट्यान्डर्डको पनि हुन्छ क्या, पर्यटन विभागले लाइसेन्स दिन्छ होइन।
हजुर,
टुरिस्ट स्ट्यान्डर्ड 1 स्टार 2 स्टार भन्नुभन्दा अलिकति कम स्ट्यान्डर्डको टुरिस्टहरूलाई बस्न मिल्ने टुरिस्ट स्ट्यान्डर्डको भन्ने हुन्छ। त्यसमा चाहिँ हामीले ख्याल नगर्दाखेरि पनि हामीलाई घाटा लागिरहेको हो कि भन्ने चाहिँ मेरो।
होटलको क्याटेगोरीको कुरा पनि भयो भन्ने कुरा।
त्यो छ ख्याल गरेको होइन, हामीले त्यो सम्बन्धी जानकारी नभएर पनि हामी त्यहाँसम्म पुग्न सकिरहेको अवस्था छैन र त्यो खालको छ भने हामी त्यतातिर पनि अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। अनि अघि सरले भन्नु जस्तो प्याकेज निर्माणहरू पनि हामीले गरिरहेछौँ र खानाको तुलनामा अब हामी कहाँ अलिकति टुरिस्टहरू आइराख्ने ठाउँमा चाहिँ हामीले आफ्नै छुट्टै होटल व्यवसायी सङ्घको र हामी आन्तरिक पर्यटकहरूको लागि छुट्टै खालको मूल्य निर्धारण गरिरहेको छ भने पर्यटनहरूलाई चाहिँ केही हामीले के भन्छ हाम्रो होटलको सुविधा अनुसार हाम्रो मूल्य सूचीहरू राखेको कुराहरू यहाँलाई जानकारी गराउँछु।
लक्ष्मण सरलाई विशेष गरी तपाईँहरू बजार अनुगमनमा निक्लिँदै गर्दाखेरि हामी आयौँ है, के के छ, किचन फोहोर छ भने सफा गरेर राख्नुहोस्, पसलमा म्याद गुज्रेका सामग्री छन् भने ती सामग्रीहरूलाई पनि मिलाउनुहोस्, हामी आउँदैछौँ भन्ने गरेर तपाईँहरू आउनुहुन्छ अरे अनुगमन गर्दा। यसरी कसरी प्रभावकारी अनुगमन भयो तपाईँको? र अर्को कुरो, यो पर्यटकहरू ल्याउँदाखेरि पर्यटक के गाडी मात्रै पर्याप्त नहुन सक्छ, यसका लागि रातो प्लेट पनि प्रवेश गराउने कुरा मिल्छ कि मिल्दैन, यसको नीतिगत व्यवस्था के छ, यसका लागि स्थानीय सरकारसँग समन्वय गरेर प्रशासनले कसरी भूमिका खेल्न सक्छ भन्ने कुराहरू मुख्य रूपमा आएका छन्। अरू प्रश्न पनि यहाँले सुन्नुभएको छ।
राष्ट्रिय फोटो पत्रकार समूह नेपाल जिल्ला शाखा रामेछापले मन्थली नगरमा कसरी पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने अन्तर्क्रिया छलफल कार्यक्रममा जवाफदेही वक्ताको रूपमा जिल्ला प्रशासन कार्यालय रामेछापलाई पनि बोलाएर जवाफदेही वक्ताको रूपमा राख्नु भएकोमा सर्वप्रथम सम्पूर्ण आयोजक टिमलाई जिल्ला प्रशासन कार्यालय र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब जिल्ला प्रशासनसँग सम्बन्धित मूलत तीनवटा प्रश्नहरू आदरणीय प्रश्नकर्ताज्यूहरूले राख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले जिल्ला प्रशासन कार्यालयलाई प्रश्न राख्नुभयो। र एउटा छ, व्यवसायीहरूले जब बजार अनुगमन गर्दाखेरि व्यवसायीहरूलाई पनि सुरुमै जानकारी दिन्छन् अनुगमन गर्न जाने कर्मचारीहरूले भन्ने छ। अब हामीले पहिले अनुगमनको संरचना बुझ्नु आवश्यक छ। जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा बजार अनुगमन समिति गठन हुन्छ। गठन कानुनमै त्यो गठन प्रक्रिया के काम कर्तव्य र अधिकार तोकिदिएको छ, जसमा जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारी अथवा निजले तोकेको मान्छे बजार अनुगमनमा निक्लिन्छ। अनि त्यसपछि उद्योग वाणिज्य कार्यालयका प्रतिनिधि हुन्छ, पत्रकार महासङ्घको प्रतिनिधि हुन्छ, रामेछाप उद्योग वाणिज्य सङ्घको प्रतिनिधि हुन्छ र स्थानीय तहको प्रतिनिधि हुन्छ। अब यो 4-5 तहको प्रतिनिधि हुने हुनाले जिल्ला प्रशासन कार्यालय र कर्मचारीबाट र अन्य त्यो समूहमा कुनै पनि व्यक्तिले बजार अनुगमन यो ठाउँमा यसरी हुँदैछ, तपाईँले चाहिँ म्याद गुज्रेका सामान अन्य कुराहरू हटाउनु झिक्नु भनेर कसैले भनेको छ भने प्रश्नकर्ताज्यूलाई प्रमाणसहित चाहिँ त्यो व्यक्तिको यसलाई यसमा यतिखेर भनेर प्रमाणसहित हामी कहाँ निवेदन दिनु हो भनेदेखि आजको मितिले एक हप्ताभित्र हामी कारबाही यसो भयो भनेर उहाँलाई जानकारी नै दिन्छौँ। जसले प्रश्न गर्नुभएको छ उहाँलाई यो मान्छेले यसरी सूचना लिक गरेछ, यसलाई यो कारबाही भयो भनेर जानकारी दिन्छौँ। पहिलो प्रश्न। दोस्रो, बस रातो प्लेटको बस समातिने भन्ने कुरा छ। अब ट्राभल एजेन्सी छुट्टै दर्ता भएको छ। कुनै कुनै व्यक्तिले आफू कर छली गरेर नाफा खानको लागि चाहिँ रातो प्लेट आफ्नो घरयासी प्रयोजन अथवा व्यक्तिगत प्रयोजनका लागि सवारी साधन किन्ने, अनिखेर चाहिँ व्यवसायिक प्रयोजनको लागि चाहिँ रातो प्लेट राख्ने, कर तिर्नु नपर्ने, व्यवसायिक प्रयोजनको लागि राख्ने र टुरिस्टहरू ओसार पोसार गर्ने त्यस्तो कार्य यदि कसैले गरेको छ भने त्यो कानुन विपरीत हुने हुनाले अब यहाँ काठमाडौँबाट यहाँ आउने पर्यटकहरूमा धेरै ठाउँमा चाहिँ चेकिङ हुन्छ। कहाँ कुन चाहिँ चेकिङमा चाहिँ त्यो बस समातियो, जसले समातेको छ त्यो राम्रो गरो होइन, उसले पनि जसले त्यो चाहिँ रातो प्लेट राखेर उसले निजी प्रयोजनको लागि किनेको बसलाई पर्यटकको सुरक्षाको कुरा हुन्छ, पर्यटकको चाहिँ अन्य कुरा हुन्छ, त्यसरी पर्यटकलाई नै प्रभावमा पारेर त्यसरी ल्याएको हुनाले कारबाहीमा आएको होला। तर अब हाम्रो यहाँनिर चाहिँ हामी कहाँ जिल्ला प्रशासन कार्यालयमा यसरी रातो प्लेटको बसमा टुरिस्टहरू बोके र यसरी प्रहरीले ट्राफिकले कसैले कारबाही गरो भन्ने कुरा चाहिँ हामी कहाँ आएको छैन। दोस्रो, अब अर्को तेस्रो छ, पर्यटनहरूलाई ठगिने चाहिँ होटल व्यवसाय लगायतले पर्यटनहरू ठग्ने के गर्ने भन्ने कुरा छ। यदि पर्यटकहरूले पनि हामी कहाँ एकजना पर्यटकले पनि हामी फलानु व्यवसायीबाट, फलानु होटल व्यवसायीबाट, फलानु अर्कोबाट ठग्यौँ भनेर कुनै पनि पर्यटकहरूले हामी कहाँ गुनासो दिनुभएको छैन। यदि गुनासो दिनुभयो भने प्रचलित ऐन कानुनको अधीनमा रहेर
गुनासो नआइकन यहाँहरूले केही त्यसरी अनुगमन गरी संयन्त्र छैन यहाँहरूको?
प्रचलित ऐन कानुनको अधीनमा रहेर एकलव्य भएर ऐन कानुनले दिएको अधिकार प्रयोग गर्नको लागि जिल्ला प्रशासन कार्यालय सदैव तयार छ।
र यदि गुनासो नआए पनि हामीले समय समयमा अनुगमन गर्ने, विभिन्न गलत काम गर्ने व्यापारी व्यवसायीहरू जसलाई चाहिँ मापदण्डभन्दा विपरीत सामान बिक्री वितरण गर्ने, उपभोक्ता हक संरक्षण ऐनले 20% भन्दा बढी नाफा लिन पाइँदैन भने त्योभन्दा बढी नाफा लिएर सामानहरू बिक्री वितरण गर्नेलाई धेरैजना व्यापारी व्यवसायीहरूले हामीले कारबाहीमा गरेका पनि छौँ, कारबाहीमा ल्याएका पनि छौँ, कतिलाई मुद्दा दर्ता पनि गरेका छौँ। त्यो भएर हामी आम नागरिकको शान्ति सुरक्षाको लागि र आम व्यवसायीलाई आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि र तमाम पर्यटकहरूलाई निर्बाध रूपमा चाहिँ घुमफिर गर्नको लागि, शान्ति सुरक्षा दिनको लागि चाहिँ जिल्ला प्रशासन कार्यालय सदैव 24 घन्टा प्रतिबद्धता छ भन्दै म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
एउटा प्रश्न तपाईँलाई, जस्तो यहाँ होटल व्यवसायहरू धेरै हुनुहुन्छ, उहाँबाट आउँछ कि भन्ने मैले अपेक्षा गरेको थिएँ, तर अनौपचारिक रूपमा उहाँहरूले मलाई धेरै गुनासो पनि गर्नुभएको छ। यो रात्रिकालीन समय होटल सञ्चालनका लागि कति समय हो? यो विशेष गरी एक समयमा 9 बजे अत्याधिक कडा थियो, कडाइ गरिएको थियो। 9 बजे सटर झारेन भने प्रहरी आएर सिटी फुकेर सटर लगाउन लगाउँथ्यो, तर हिजोआज त्यो पनि देखिन्न। यो रात्रिकालीन समय चाहिँ कति निर्धारण हो रामेछापको होटल व्यवसायीहरूले चाहिँ सञ्चालन गर्ने होटल खोल्ने?
धन्यवाद। सामान्यतया हामी 8-10 बजे 9-10 बजेसम्म चाहिँ 9 बजेबाट अब व्यवस्थापन गर्दा सबै कार्यक्रम सक्दाखेरि 10 बजेसम्म अथवा 9 बजेसम्मलाई चाहिँ बन्द गर्ने, त्योभन्दा बढी चाहिँ हो हल्ला हुनसक्छ, आम नागरिकहरूलाई अन्य आफ्नो अधिकारको प्रयोग गर्दाखेरि अन्य नागरिकलाई पनि असर पर्न सक्छ भन्ने उद्देश्यले हो। अब अस्ति योभन्दा अगाडिको माननीय गृहमन्त्रीज्यूले चाहिँ अब 24 घन्टा खोल्ने काठमाडौँका मुख्य सहरमा भनेर त्यो पनि भन्नुभयो, तर सबै जिल्लाको हकमा चाहिँ यसरी 24 घन्टा खोल्ने भन्ने चाहिँ छैन, होइन।
हामीले यहाँ के गर्न सक्छौँ भन्ने कुरा आउन सक्ला।
अब यहाँ चाहिँ हामीले एक आपसमा समझदारी गरेर सरकारवाला पक्षसँग छलफल गरेर यहाँहरू सबैलाई आमन्त्रण गरौँला, सरकारवाला पक्षले आयोजना गर्यो भने एक आपसमा सहमति गरेर त्यसको टाइम निर्धारण गर्न सकिन्छ।
हस्, धन्यवाद। अब म मन्थली नगरपालिका प्रमुख लव सरतिर लाग्न चाहन्छु। विशेष गरी यहाँ जोडिएका कुराहरू पर्यटन प्रवर्धनका लागि मन्थली नगरपालिकाले के कस्तो कार्यक्रम बनाएको छ, त्यो सँगसँगै कति बजेट विनियोजन गरेको छ, कसरी खर्च गर्छ भन्ने प्रश्न पनि आइराखेको अवस्था छ। अलिकति त्यो अघि नै अनुगमनको कडाइका कुरा त अघिल्लोमा पनि सम्बोधन भयो जस्तो मलाई लाग्छ। अनि यहाँ विशेष गरी आजको बहस चाहिँ हाम्रो समग्र मन्थली नगरपालिकाको पर्यटकीय विकासमा केन्द्रित हुनुपर्ने, तर विशेष गरी यो मन्थली एयरपोर्ट र यो बजार क्षेत्रसँग सम्बन्धित मात्रै रह्यो भन्ने खालको कुरा पनि छ यहाँ आएको छ। यसलाई समग्रतामा सम्बोधन हुने गरी हाम्रो अवस्था के छ यसबारे जानकारीसहित प्रश्नको पनि सम्बोधन गरिदिनु हुनका लागि अनुरोध गर्छु।
हस्, धन्यवाद। पहिलो यहाँ सागरजीले केही क्वेसनहरू सोध्नु भएको छ। एयरपोर्टमा हेल्प डेस्क राख्ने कुरामा यो हामीले गत साल पनि लुक्लासँग समन्वय गरेर हामीले 15-15 दिन या एक एक महिना राख्ने भन्ने कुरो केही भएको थियो, केही सुरुवात पनि भएको थियो। बिचमा त्यत्तिकै के हो भने त्यसको खासै प्रभावकारी भएन भनेर लुक्लाको आउनु भएको थियो सुरुमा साथी, उहाँले भन्नुभएपछि राखिएन। अब यसपालि चाहिँ हामीले नीति तथा कार्यक्रममै ल्याएका छौँ। एयरपोर्टमा कमसेकम एउटा हेल्प डेस्क चाहिन्छ। विभिन्न गुनासो आए, गुनासो मात्र आए, त्यसको आधार चाहिँ केही नआएपछि हेल्प डेस्कले त हुन्छ भन्ने। जिल्ला प्रहरी कार्यालयबाट स्वयं पनि कुनै बेलामा सिभिल ड्रेसमा, कुनै बेला ड्रेसमा पनि गएर त्यहाँ धेरै अनुगमन पनि उहाँहरूले गर्नुभयो, तर तथ्य प्रमाण ल्याउन सक्नु भएन। अरू कुरो उहाँले नै गर्नुभएको छ एउटा, जस्तै जनप्रतिनिधिहरू कहीँ जाँदाखेरि उसले बोलाएको ठाउँमा गाडी माग्ने हो नि, त्यत्तिकै गाडी चढेर जाने होइन भन्ने कुरो। राज्यले केही स्रोत प्रयोग गर्न दिएको छ भने त्यसमा धेरै पिर गर्नु पर्दैन, प्रयोग गर्नुपर्छ भन्ने हो मेरो। अर्को यो मन्थली नगरलाई कोल्ड ड्रिङ्क चाहिँ निषेध बनाउन सकिन्छ कि के नगरको के छ भन्ने छ, यो छलफल गरेर गर्न सकियो व्यवसायीहरूसँग भने त्यसको एउटा टार्गेट पोइन्टमा चाहिँ गरौँ भन्ने आयो भने गर्न सकिन्छ। यहाँ विशेष गरी दुध उत्पादनको क्षेत्रको रूपमा यहाँ विकास भएको छ, नगरले पनि केही सपोर्ट गरेको छ, उहाँहरूले पनि एउटा सहकारी मार्फत यहाँको बिक्री वितरणमा लाग्नु भएको छ। त्यस्तो भयो भने खपत पनि हुन्छ, त्यसलाई अगाडि लान सकिन्छ। अर्को कुरो भानुजीले भन्नुभएको छ, जुन कार्यविधि बनाएरै पर्यटकलाई एक खालको व्यवस्थापन गर्ने, बजारलाई व्यवस्थापन गर्ने भन्ने कुरो छ। केही कार्यविधिहरू बनेका पनि छ, केही बाँकी पनि छन्। आवश्यकता पर्यो भने, महसुस भयो भने त्यो छलफल गरेर अगाडि जान चाहिँ सकिन्छ। विशेष गरी मन्थलीमा अहिले देखिएको स्थानीय सरकारले पर्यटनलाई व्यवस्थापन गर्न के के गरियो, कति बजेट के छ भन्ने कुरो आयो। यसमा गत साल 20-25 लाख थियो, यसपालि 15-20 लाख छुट्याएका छौँ।
बजेट कति भन्दा पनि के के गर्न सकिन्छ, स्थानीय सरकारले गर्ने के के हो, सङ्घ प्रदेश सरकारले गर्ने के के हो, अब यो कुरामा बहसमा जानुपर्छ भनेर पनि काठमाडौँमा एक खालको बहस चलाएका छौँ। काठमाडौँमा बहस चलाउँदाखेरि किन काठमाडौँ मन्थली नै गरे हुन्थ्यो नि भन्ने टिक्का टिप्पणी पनि सुन्यौँ, त्यहाँ हेऱ्यौँ पनि। त्यसको जवाफ मैले त्यहाँ पनि थोरै छलफल गरेँ। विशेष गरी पर्यटन प्रवर्धन गर्नको लागि जोडिने कुराहरू सहरमा बस्ने धेरै सङ्घ संस्था नै जोडिने रहेछन्, सरकारवाला निकाय पनि त्यही हुने। जुन खालको यो ट्राभल एजेन्सीसँग समन्वय गरेर उहाँहरूले प्याकेज बनाउँदा रुट बनाउँदाखेरिको हाम्रो रुटमा उहाँहरूलाई पनि कमसेकम मन्थली एक दिन राख्नुहोस् न भन्ने अनुरोध पनि गर्न सकिने र पहिला छलफल गरौँ अनि तपाईँहरूको रुट के के हो हामी अध्ययन गर्न आउँला भन्ने उहाँहरूले भन्नुभएपछि धेरै सरकारवाला निकायहरूको सहभागितामा हामीले त्यहाँ कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रमले दुई तिनवटा कुरालाई चाहिँ मुख्य लक्षित बनाएका छौँ हामीले। मन्थली नगरपालिकाको 3-4वटा रुटलाई एउटा आधार मान्ने, मन्थली नगरपालिकाको एयरपोर्ट मन्थली नगरपालिकाभित्र रहेको तर मन्थली नगरपालिका होइन समग्र रामेछाप जिल्लाकै पर्यटनलाई एउटा आधार मान्ने भएकोले त्यसलाई अगाडि बढाउनुपर्छ भनेर अरू स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि अनुरोध गरेका थिएँ। कोही पुग्नुभयो, कोही पुग्नु भएन, उहाँहरू पनि व्यस्तताको कारणले होला। यो मन्थलीलाई मात्र पर्यटन होइन कि यो मन्थली नगरपालिका पर्यटनको हिसाबमा दोलखा जाने, यता लिखुतिर जाने ठाउँको एउटा केन्द्रबिन्दु र यहाँबाट तराईबाट इन्डियाबाट आउने पर्यटक पनि यही बाटो गएर हाम्रो उमाकुण्डसम्म जान सकिने कुरा, दोलखासम्म जान सकिने कालिन्चोकमा जोडेर आफ्नै रामेछापको 8वटा पालिका जान पनि यही केन्द्र हो। त्यसकारण यो केन्द्रमा अलिकति विकास भयो भने मन्थली लुक्लाको जुन यो एयरपोर्ट यसलाई स्थायित्व गर्नुपर्छ। यो स्थायित्व गरियो भने अरू व्यवसायीहरू पनि यहाँ आएर केही व्यवसाय गर्नलाई सहज हुन्छ भन्ने उहाँहरूको सुझाव सल्लाहका कारणले पनि हामीले कार्यक्रम गरेका छौँ। उहाँहरूले अब त्यो कार्यक्रमपछि एकपल्ट हामी रुट हेर्न आउँछौँ, त्यो रुट हेर्ने बेलामा चाहिँ तपाईँहरूले व्यवस्थापन गरेर अगाडि बढाउनुपर्छ भनेको छ, हामीले हुन्छ पनि भनेका छौँ। दोस्रो, यो रामेछाप जिल्लाकै मान्छेको यो खालको एयरपोर्ट मन्थलीमा छ। यो मन्थलीमा एयरपोर्ट हुँदा पनि हामी हप्तामा एक दिन पनि काठमाडौँ प्लेन चढेर जान नपाउने, बिरामी हुँदा पनि हामीले भन्दा केही नहुने भन्ने कुरो कमसेकम हामीले एक वर्ष डेढ वर्ष अगाडि सङ्घीय मान्य लगायत प्रदेश मान्य समन्वय प्रमुख लगायत रामेछापका धेरै सरकारवाला निकायहरू सबै सहभागी भएर हप्तामा एकपल्ट चलाउने भन्ने टुङ्गो पनि भयो। एउटा कुरा त्यसमा यो प्राधिकरणको सहित प्रतिनिधित्व धेरै हुनुहुन्थ्यो, उहाँहरू पनि विभिन्न सेक्टरबाट सहभागी पनि हुनुहुन्थ्यो। टुङ्गै गर्यो, गोर्खापत्रमै सबैमा समाचार पनि भयो। तर निर्णय गर्ने कार्यान्वयन गर्ने बेलामा उहाँहरूले पछि के भन्न थाल्नुभयो भने पर्यटक जस्तै काठमाडौँ जाने मान्छे भएन भने स्थानीय तहले चाहिँ केही पैसा चाहिँ सहयोग गर्नु पर्यो, त्यो टिकट किनिदिनु पर्यो। मन्थली नगरपालिकाको एउटा समूहले एउटा कोही जनताले चाहिँ एक पाइल पाइप चाहिँ किनिदियो भन्दा नसक्नेले उहाँको टिकट किनेर हामी व्यापार गर्न सक्छौँ, सक्दैन भन्ने स्थानीय तहले भनेको हो। त्यसकारण पनि ओझेल पर्नुभयो कि के गर्नुभयो, उहाँहरूले नै त्यो छलफल अगाडि बढाउनु होला। अस्ति पनि यो कुरा थोरै आउँदाखेरि अब थप छलफल गरौँ न भन्नुहुन्थ्यो। व्यवसाय गर्ने भन्दैमा सबै नाफाइ हुन्छ भन्ने छैन, त्यो ठाउँको स्थायित्व गर्ने कुरामा चाहिँ उहाँहरूको नि जिम्मेवारी होइन र एयरपोर्ट नबनेको भए उहाँहरू कहाँबाट आएर यहाँ सञ्चालन गर्नुहुन्थ्यो। त्यसकारण त्यो कुरामा नि ख्याल गर्नुपर्छ भन्ने हो। अर्को मन्थली नगरपालिकाले आगामी दिनमा के गर्ने, कस्तो छ, कसरी चाहिँ यो पर्यटनलाई व्यवस्थापन गर्ने भन्ने कुरामा केही कुराहरू अपेक्षा पनि राखेका थियौँ हामीले। काठमाडौँबाट लुक्टातर्फ जाने उडानहरू वर्षैभरि सञ्चालन होस् भन्ने यो रामेछाप जिल्लाकै अपेक्षाको रूपमा हामीले अगाडि सारेका थियौँ। कम्तीमा एक हप्तामा एक दिन चाहिँ काठमाडौँ मन्थली चाहिँ प्लेन चलोस् भन्ने हो। मन्थली नगरपालिकाको पर्यटकीय सम्भावनाहरूको जोखिम प्रसार प्रसार र विकासमा सहयोग भन्ने हो। कुरा उठ्न साथ सबै सम्पन्न भयो, अब विकास भयो, मन्थलीमा पर्यटक धेरै आए, यहाँका व्यवसायीहरू पनि फस्टाए भन्ने कुरा होइन। कुरा चाहिँ सुरुवात गर्नुपर्छ। त्यो सुरुवात जसरी भयो त्यसमा अहिले फोटो पत्रकार समूहले पनि टेवा पुर्याएर जुन खालको छलफल गर्नुभयो यसरी नै अगाडि बढ्ने रहेछ। सम्भावित पर्यटक स्थलहरू हामीले एउटा किताब पनि प्रस्तुत गर्न लागेका छौँ। अघि सागरजीले पनि जोड्नु भएको थियो यो के हो भनेर होइन, या थापाजीले पनि जोड्नु भएको थियो। योभन्दा अगाडि थिएन। अब चाहिँ एउटा पर्यटन सम्भावित कुन कुन वडामा के के छ भनेर हामीले एउटा बुकलेट प्रकाशन गर्छौँ। त्यसलाई नै आधार मानेर थपघट के गर्न सकिन्छ, जिल्लैभरिलाई कसरी जोड्न सकिन्छ भनेर पनि हामी जानेछौँ। अब पर्यटकीय विकासको लागि मुख्यतया निजी क्षेत्रले अगुवाई गरेन, निजी क्षेत्रले सहयोग गरेन भने सरकारले मात्र गरेर सम्भावना रहन्छ। अहिले विभिन्न टिका टिप्पणी होटल व्यवसायका कुराहरू भए, मान्छे अहिले पैसामा कमी कमजोरी छैनन्, तर साधन स्रोतको कुरामा धेरै खोजी गर्छन्।
राम्रा कुरालाई थोरै अगाडि लान्छन्, नराम्रोलाई धेरै व्याख्या विश्लेषण गर्छन्। अब मन्थलीमा भन्ने भने होटल व्यवसाय साना मधौला मात्र हुन्, अहिले धेरै स्टारका होटलहरू छैनन्, तर बाहिरी मान्छे आएर सञ्चालन गर्यो भने त्यसलाई पनि सहयोग पुग्छ भन्ने हो। हामीले यो मन्थली नगर, मन्थली रामेछापकै विकासको कुरालाई यही सरकारवाला निकाले गर्ने होइन र नागरिक समाज, राजनीतिक दल, स्थानीय सरकार, पत्रकार लगायतको सबैले सरकार लिएर अगाडि बढेन भने हुन पनि सक्दैन। किन भन्दा चासो सबैमा जागृत भएको छ, तर त्यो चासोलाई चाहिँ ठाउँमा पुर्याउनको लागि सबैलाई टेवा पुर्याउनु पर्छ। सरकारले के गर्यो भन्दा पनि हामीले पनि गऱ्यौँ, सरकारले पनि यो गर्यो, अब यसरी जानुहोस् भन्ने तपाईँहरूले पनि एक खालको निर्देशन जस्तै दिनुपर्छ र त्यसमा निरन्तर अगाडि जान्छ।
मेयर साहबलाई अलिकति यहाँ मैले बिचमा रोकेँ। मेयर साहब, जस्तो अब यो हामीले अहिले धेरै बहस त आज यही हामी मन्थली लुक्ला उडानको विषयमै गरिरहेका छौँ, यसैमा केन्द्रित धेरै भइरहेको छ, योसँग जोडिएर अरू कुराहरू अनुगमनदेखि लिएर धेरै कुराहरू आइरहेको छ। अब यो लुक्ला जानका लागि आउने पर्यटककै कुरा गर्दाखेरि अब यो पर्यटकलाई चाहिँ यहाँ अल्मल्याउने राख्ने सबैभन्दा हाम्रो सम्पत्ति भनेको यो बगिरहेको तामाकोशी नदी किनार पनि हुनसक्छ। यसमा स्थानीय सरकारले केही सोचेको छ? जस्तो त्यहाँ आएका पर्यटकहरू घुम्ने, बस्ने, रमाउने अथवा यसका लागि चाहिँ नदी किनारमा सरसफाई, ठाउँ ठाउँमा पर्यटकहरूको रुचि अनुसारको घुम्ने पार्क, आराम गर्ने पार्क, ऱ्याफ्टिङ सञ्चालनका कुराहरू पनि जोडेर आउँछ। यो गर्न सक्ने सम्भावना कतिको छ? यसका लागि केही सम्भाव्यता अध्ययनहरू हामीले गरेका छौँ?
यसपालिबाट हामीले नीति तथा कार्यक्रममा ल्याएका छौँ, सम्भाव्यता अध्ययन पनि गर्छौँ र निजी क्षेत्रलाई पनि प्रोत्साहन दिएर यस्तो छ तपाईँहरूले पनि सहयोग गर्नुहोस् भन्ने कुरा अस्तिको कार्यक्रममा पनि भनेका छौँ। उहाँहरूलाई ल्याएर अध्ययन गराइसकेपछि सरकारले गर्न सक्ने यो यो कुरा तपाईँहरूले अब सहयोग गर्नुहोस् भनेर अगाडि जाने कुरा पनि हो। यसको बारेमा यसको मुख्य उद्देश्य नै यसैलाई आधार मानेर हामीले गरेका छौँ। विशेष गरी सङ्घ र प्रदेशलाई पनि यसको अनुरोध गर्ने, मन्थली नगरको संस्कार संस्कृति र पर्यटनलाई जोड्ने गरिकन हामीले काम अगाडि जाने र मन्थली नगरपालिकालाई त्यस्तो खालको काम के छ भन्दा जस्तै माझी समुदायको यहाँको बसोबास छ, तमाङ छ, मगर छ, नेवार छ, बाछे लगायतका अन्य जात जातिहरू पनि संस्कारलाई चाहिँ संरक्षण गर्दै अगाडि जाने र त्यसलाई संरक्षण गर्न सकियो भने उहाँहरूलाई पनि केही अल्मलाउने। यसैपालि मन्थली नगरपालिकाले त्यो गाईखोराको पुलको छेउमा एउटा सानो बगैँचा बनाउने, त्यो बगैँचा लगायत सङ्घीय सरकारले पनि मलाई लाग्छ यो रनजोर करिडोरलाई भनेर यो कोशीको छेउछेउ एउटा बाटो निकाल्ने भनेर 1 करोड जति पैसा राख्नु भएको छ, त्यसलाई आधार मानेर अरूलाई पनि सपोर्ट मागेर यो कमसेकम करमबोर्डदेखि यो तल घाटसम्म भए पनि केही यो नदीहरूमा चाहिँ मान्छे अल्मलिन सक्ने खालको वातावरण बनाउनुपर्छ। त्यसैको लागि पनि तिनलाल पार्कमा अहिले एक खालको व्यवसाय सुरु गर्नु भएको छ। हामीले 3-4 वटा चाहिँ रुट बनाउँदाखेरि यसरी बनाएर अगाडि जानुपर्छ भन्ने रुटको कुरो, जस्तै मन्थली एयरपोर्ट हुँदै हामी उता सैलुङ पुग्ने पनि एउटा रुट बनाएका छौँ। त्यो सैलुङ कहाँबाट जाने, चिसापानी गढी, पुरानो गाउँको विभिन्न तमाङको गुम्बाहरू हुँदै थानापति जोडेर उता जाने। अर्को दोस्रो रुट कहाँबाट बनाएका छौँ भने मन्थली हुँदै 11, 12, 13, 14 छुँदै त्यहाँका भएका सबै संरचनाहरूलाई पर्यटनलाई जोड्दै त्यो पनि उता जाने गरी। अर्को रुट कहाँ बनाएका छौँ भने हामीले सेलेघाटबाट तिल्केस्थान गढी जोड्दै रामेछापको पुष्पलाल पार्क रामेछाप नगर हुँदै सुनारपानी 4 नम्बर वडाको घ्याप्चे, हामीले यो कठजोरको कृष्णलाल पार्क हुँदै त्यसलाई पनि जोड्नुपर्छ भन्ने पनि गरेका छौँ। र मन्थलीको एउटा अघि उहाँहरूले प्रस्तुत गर्नुभएको जस्तै स्कुललाई आधार मानेको छौँ, मन्थली पारिपट्टि त्यो बिटार पार्कलाई पनि जोड्नुपर्छ, त्यसै गरी तिनलाललाई जोडेर उता बेनीको महादेव जोड्नुपर्छ, या 7 नम्बरको एउटा त्यो बनाउनु सक्यो भने प्राकृतिक हिसाबले बनाउन सकिनेछ त्यो मन्दिर जोड्नुपर्छ भनेर एक खालको योजना बन्दैछ। कति सफल हुन्छ भन्ने तपाईँहरूको साथ सहयोग सबैको हो भने सफल क्रमशः अगाडि बढ्न पनि सक्छ र भएन भने नहुन नि सक्छ। एक्लैले गर्छु भनेर जबसम्म समुदाय नागरिक समाजलाई अगाडि बढाएर जिम्मेवारी बनाइएन भने सरकारले काम पुरा गर्छ भन्नेमा मै विश्वास छैन, तपाईँहरू कति विश्वास हुनुहुन्छ थाहा छैन। किन सरकारले एउटा नीति ल्याउने, कार्यान्वयन गर्ने बेलामा सबैको सरकारवालाहरूको सहयोग र सद्भाव कायम गर्नुपर्छ भन्ने हो।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद मेयर साहब। अब म मान्यज्यूतर्फ लाग्न चाहन्छु। मान्यज्यूसँग जोडिएका महत्त्वपूर्ण चाहिँ दुईटा प्रश्न छन्, अरू प्रश्न यहाँले टिपोट गर्नु।
एउटा छुटेछ, मैले थोरै दिएँ। जुन यो मन्थली नगरपालिकाले सञ्चालन गरेको पर्यटकहरूलाई अप्ठ्यारो पर्यो, पर्यटकहरूलाई अप्ठ्यारो पर्नको लागि तपाईँहरूले कुनै ठाउँमा केही होटल व्यवसायको साटो अर्कै होमस्टेहरू सञ्चालन गर्यो भनेर पटक पटक यो कुराहरू आइराखेको छन्। विशेष गरी पहिला नै मन्थली नगरपालिकाले यो एयरपोर्टको छेउमा 8-10 घर जस्तो लाग्छ मलाई एउटा होमस्टे सञ्चालन गर्ने भनेर केही सपोर्ट पनि गर्नुभएको छन्। त्यसैले चाहिँ व्यवसायलाई अप्ठ्यारो पर्यो भन्ने गुनासो सुनेको छु मैले। तर त्यसरी हामीले एउटा व्यवसाय गर्नेले यसो गरेको कारण हामी अप्ठ्यारो पर्यो, हामीले व्यवस्थापन गर्न सकेन भन्ने भ्रम पर्नै पर्दैन। अहिले पनि मन्थली नगरपालिकाले चिसापानी 8 र 12, 13 त्यहाँ होमस्टे सञ्चालन गर्नको लागि एक खालको ट्रेनिङ सञ्चालन गरिसकेको छ र उहाँहरूले व्यवसाय सञ्चालन गर्नुभयो भने नगरले आदि र उहाँहरूको जस्तै 2 लाख लगानी गर्न तयार हुनुभयो भने 1 लाख नगरले 1 लाख उहाँहरूले गर्ने गरिकन सञ्चालन गर्नु सामूहिक रूपमा भन्ने हामीले प्रस्ताव पनि नीति तथा कार्यक्रम।
यो मान्यज्यूलाई प्रश्न छ, यो मन्थली काठमाडौँ नियमित उडान कहिले हुन्छ, यहाँ तपाईँहरूको भूमिका के छ भन्ने छ। अर्को चाहिँ जनप्रतिनिधिहरूले पनि आफ्नो जिल्लाको यो होटलहरू अथवा रिसोर्टहरूलाई भन्दा बाहिरी जिल्लातिरै राम्रो हुन्छ भनेर अलिक प्राथमिकता दियो, यो के कारण हुनसक्छ भन्ने प्रश्न छ। अरू जोडिएका प्रश्न पनि यहाँले टिपोट गर्नुभएको छ, समग्रमा सम्बोधन नगरी छोटोमा।
एउटा राखिहाल्नु जस्तो लाग्यो आनन्दले, यो लिज सम्बन्धी कुराहरू चाहिँ बारम्बार उठ्ने गर्छ क्या। यो जग्गा जमिनहरू सरकारी भूमिहरू चाहिँ लिजमा दियो भने प्राइभेट सेक्टर चाहिँ त्यो सम्भावना देख्यो भने त्यहाँ धेरै तरिकाले धेरै चाहिँ इन्भेस्ट आउन सक्ने भनेर देखिरहेछ। जस्तो हामीले गोल्यान ग्रुपलाई रामेछापको उमाकुण्ड लगेर घुमायो र त्यहाँ चाहिँ अहिले एउटा राम्रो प्लेटफर्म चाहिँ त्यो बनेको छ। त्यस्ता धेरै प्राइभेट सेक्टरका कर्पोरेट ग्रुपहरू चाहिँ यो लिज ऐन चाहिँ अहिले राम्रो भइदियो भने त्यो ऐनमा टेकेर सरकारी जग्गाहरूमा रिसोर्टहरू खोल्ने, चन्द्रागिरी त्यसैको उदाहरण हो, त्यस्ता धेरैवटा ठाउँहरू छन्। त्यो लिज ऐन चाहिँ प्रदेशबाट तपाईँ त वन वातावरण समितिको सभापति पनि भएको हुनाले त्यो लिज ऐनका लागि चाहिँ हामीले के गरिरहेछौँ यो समग्र प्रदेशभरि, त्यो अलिकति राखिदिनु।
धन्यवाद साथीहरूलाई, सम्पूर्ण उपस्थित विशिष्ट व्यक्तित्वहरू सबैमा नमस्कार, शुभ प्रभात भन्न चाहन्छु। मैले धेरै कुराहरू भन्नु छैन, साथीहरूले महत्त्वपूर्ण कुराहरूमा धेरै छलफल गर्नुभएको छ। मन्थली नगरको मेयर साहबले, जिल्ला प्रशासन, पत्रकार महासङ्घ, होटल व्यवसायी सङ्घ, नागरिक उड्डयन सबैको तर्फबाट यहाँहरूले उठाउनु भएको जिज्ञासा र केही अनुत्तरित प्रश्नहरूको जवाफ र केही स्वयं उहाँहरूले आफूले गरिरहेको कामहरूको सन्दर्भमा स्पष्टीकरण पनि दिनुभएको छ, प्रष्टीकरण पनि गर्नुभएको छ। त्यो हिसाबले मैले धेरै राख्नुपर्छ जस्तो लाग्दैन, किनभने समय पनि अलिक गइसकेको छ। पहिलो कुरा चाहिँ हामीले पर्यटनसँग कुरा गर्दाखेरि दुईवटा पक्षलाई चाहिँ छुट्याएर हेर्नुपर्छ भन्ने लाग्छ। एउटा आन्तरिक पर्यटन, अर्को बाह्य पर्यटन। हाम्रो चाहिँ कस्तो देखियो भने यहाँको छलफल चाहिँ खालि पर्यटन, बाह्य पर्यटनसँग सम्बन्धित कुराहरूलाई बढी जोडेर त्योसँग मात्रै केन्द्रित भयौँ जस्तो लाग्छ। बाह्य पर्यटनसँग सम्बन्धित वा बाह्य पर्यटनका निम्ति पर्यटकीय गन्तव्य बनाउनका निम्ति हामीले गर्नुपर्ने कामहरू गरेका छौँ कि छैनौँ भन्दा हामीले त्यो गरेका छैनौँ। अघि नै निरजजीले उठाउनुभयो, थापाजीले त्यो महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हाम्रो कति ल्याकिङ छ स्वयं पर्यटन बोर्ड, पर्यटनसँग सम्बन्धित व्यवसाय अनि हामी होटल व्यवसाय, हामी स्थानीय तह, जनप्रतिनिधिहरू, पत्रकार साथीहरू सबैका बिचमा थुप्रै ल्याकिङहरू छ। हामीले जे बुझ्यौँ त्यो चाहिँ महत्त्वपूर्ण छ भन्ने लाग्छ हामीलाई, तर व्यक्तिगत हिसाबले हेर्दा त्यो महत्त्वपूर्ण त होला, तर समग्रमा हेर्दा त्यो महत्त्वपूर्ण होइन। त्यस कारणले हाम्रो बाह्य पर्यटन गन्तव्यको लागि पर्यटनसँग, पर्यटन बोर्डसँग र पर्यटन मन्त्रालयसँग हामी जोडिन जरुरी छ। त्यसको निम्ति हामीले निर्माण गर्नुपर्ने पूर्वाधारहरू, हामीले गर्नुपर्ने हस्पिटालिटीहरू वा पर्यटनलाई गर्ने व्यवहारहरू, पर्यटन गाइडहरू हामीसँग कतिजना छ त?
चारजना प्रश्न आउँछ अब।
पर्यटन गाइडकै रूपमा काम गर्ने यो मन्थलीमा वा रामेछाप जिल्लामा, यो जिल्लामै बसेर गर्ने मान्छे कति छन्? बाह्य पर्यटनका लागि कति छन्? आन्तरिक पर्यटनका लागि कति छन्? त्यो हामीसँग छैन। त्यसैले त्यसको निम्ति यो हाम्रो म मन्थली नगरपालिकालाई धन्यवाद पनि भन्न चाहन्छु। यो प्रारम्भिक चरणको हामी यो छलफल बहस गरिरहेका छौँ र यसले हामीलाई नयाँ गन्तव्यतर्फ लाने प्रयत्न गरेको छ। यसले हाम्रो आर्थिक पाटोसँग जोड्छ भन्ने कुरा लाग्छ र त्यो आधारमा हामीले आन्तरिक पर्यटनको लागि हाम्रो गन्तव्य स्थल कुन कुन हो त्यो हामीले पहिचान गरौँ। जस्तो सैलुङको कुरा, यहीँको राफ्टिङको कुरा या अरू कुराहरू, त्यो कुरासँग हामीले आन्तरिक पर्यटनसँग जोडौँ, त्यसो भयो भने राम्रो हुन्छ भन्ने लाग्छ। अर्को कुरा एयरपोर्टको सन्दर्भमा एयरपोर्ट चाहिँ सरकारको तर्फबाट लगानी भएको नेपाल एयरलाइन्स, नेपाल एयरलाइन्सको हविगत यहाँ हामी सबैलाई थाहा छँदैछ। हामीले त्यसलाई कति चलाउन सक्छौँ, कति व्यावसायिक बनाउन सकेका छौँ कि छैनौँ भन्दा हाम्रो अर्थतन्त्रमा जसले बढी टेवा दिनुपर्ने त्यो हामीले गर्न सकेका छैनौँ। हाम्रो सरकारी संरचनाहरू वा राज्यको तर्फबाट निर्माण गरिएका उद्योग धन्दाहरू, कल कारखानाहरू वा राज्यका लगानी भएका पक्षहरू हाम्रो कमजोर छ। त्यो हिसाबले नेपाल एयरलाइन्सकै तर्फबाट हामीले सेवा प्राप्त गर्नुपर्ने हो, त्यो हुन सकेका छैन। अब नियमित उडानको सन्दर्भमा हामी प्रदेश सरकारको तर्फबाट वा प्रदेशले गर्न सक्छ कि सक्दैन भन्दा त्यो अधिकार हामीलाई छैन, त्यो सङ्घीय सरकारले नै गर्ने हो। त्यसको निम्ति अस्तिको बसले केही थप सहजता हामीलाई भएको छ। सँगसँगै अस्ति एउटा सरकार थियो हाम्रो, यो नेपालको हाम्रो विडम्बना पनि हो, हाम्रो सरकार छिनछिनमा चेन्ज भइरहन्छ। त्यस हिसाबले मन्त्रीले राम्रोसँग बुझ्न पाएको हुँदैन, अर्को मन्त्री आइहाल्छ, अर्को मन्त्रीलाई बुझाउन वा त्यहाँसम्म पहुँच पुर्याउन भन्दा भन्दै अर्को मन्त्री आइहाल्छ। त्यसले गर्दाखेरि पनि अलिकति समस्या छ। त्यो कुरातर्फ हामीले ध्यान दिनुपर्छ। त्यस हिसाबले हामी सरकार परिवर्तन भइसकेको छ, मन्त्री बनिसक्नु भएको छ, प्रदेश सरकार पनि भोलिबाट परिवर्तन हुँदैछ, भोलिबाट त्यसको प्रक्रिया प्रारम्भ हुन्छ र केही दिनमा त्यो सरकार बन्छ, निर्माण हुन्छ नयाँ गठबन्धनमा। मलाई विश्वास छ यो गठबन्धनले स्थायित्व, केही आर्थिक पक्षमा भएका अहिलेका जुन समस्याहरू छन्, राजनीतिक क्षेत्रमा भएका समस्याहरू, त्यसलाई समाधान गर्नको निम्ति पक्कै यो सरकारले ठोस पहल कदमी ल्याउँछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र साथीहरूले पनि त्यसलाई विश्वास गर्न अनुरोध गर्न चाहन्छु। त्यस हिसाबले हामी हाम्रो पहल रहन्छ र नियमित उडानको लागि हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भने निजी क्षेत्रको लगानी छ। अब हामीले केही फाइदा लिनको निम्ति केही कन्ट्रिब्युसन त गर्नै पर्छ। हामी कन्ट्रिब्युसन नगर्ने अनि फाइदा मात्रै खोज्यौँ भने हामी लगानी पनि छैन हाम्रो, अनि हाम्रो फाइदा मात्रै हामीले लिन खोज्यौँ भने त्यसमा अलिकति कुरा मिल्दैन। त्यो हिसाबले निजी क्षेत्रलाई हामी कसरी हुन्छ त्यसलाई कन्भिन्स गरेर नियमित उडानको लागि वा त्यसको निम्ति कतिसम्म सकिन्छ, दैनिक सकिँदैन हाम्रो जस्तो क्षेत्रमा, त्यस हिसाबले हप्ताको दुईवटा या एउटा के गर्न सकिन्छ त्यसको लागि आवश्यक पहल कदमी गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। त्यसको निम्ति सङ्घीय माननीय सङ्घीय सरकार र प्रदेश सरकारको तर्फबाट एउटा समितिको सभापतिको हिसाबले मैले त्यो गर्छु। अर्को निरजजीले उठाउनु भएको बहुत बहुत महत्त्वपूर्ण कुरा छ यो लिज सिस्टमको कुरामा। मैले धेरै ठाउँहरूमा गएँ, चितवनमा गएँ, त्यसपछि हेटौँडामै भयो, अरू काठमाडौँकै पनि विभिन्न ठुला तारे होटलहरू चाहिँ असाध्यै कम मात्रै निजी आफ्नो जग्गामा बनाएको छ। यो सबै लिज सिस्टमको सरकारी जग्गाहरूमा नै त्यो बनेको रहेछ। त्यो चाहिँ सबै यो अधिकार चाहिँ कसलाई रहेछ फेरि सङ्घीय सरकारलाई रहेछ, हामीलाई प्रदेश सरकारलाई छैन। यसमा हामीले अस्ति नीति तथा कार्यक्रम आउँदाखेरि पनि हामीले छलफल गरेका छौँ। अब यो लिज सिस्टमलाई त्यो सँगसँगै एउटा लिज सिस्टमको प्रक्रिया सुरु भइरहेको छ। यो रातमाटे डाँडा छ नि खाल्टेभन्दा उतापट्टि, त्यो करिब करिब 55-60 रोपनी जग्गा नेपाल सरकारको तर्फबाट एउटा पर्यटनसँग सम्बन्धितै व्यवसायीहरूले त्यसलाई लिजमा लिन खोजिरहनु भएको छ। प्रदेश सरकारसँग चाहिँ उनीहरूले चाहिँ अनुमतिका लागि प्रक्रियाका लागि माग पनि गरेको छ, तर त्यसको डिटेल हामीले हेर्न पाइरहेका छैनौँ। त्यो मेरै समिति अन्तर्गत आउँछ, त्यो डिटेल आइसकेको छैन र आइसकेपछि हामीले त्यसमा सहमति दिएपछि मात्रै सङ्घीय सरकारले चाहिँ त्यो लिज प्रक्रियामा लैजाने रहेछ। त्यस कारण हामी यो लिज प्रक्रियालाई मन्थलीमा पनि म नगर प्रमुखज्यू हुनुहुन्छ, हाम्रो सरकारी जग्गाहरू कति छन् र त्यसलाई हाम्रो नगरभित्र रहेको सरकारी जग्गालाई लिज सिस्टममा लैजानको निम्ति हामीले स्थानीय सरकारले पनि केही ऐन नियम कानुनहरू बनाउन सक्छ। अब त्यो प्रक्रियामा चाहिँ हामी जानुपर्छ र त्यसो भयो भने स्थानीय सरकारले यहाँ हामीले पहिला गाविसहरूले पनि दिएको छ, तत्कालीन गाविसहरूले पनि लिजमा चाहिँ जग्गाहरू दिएर भवनहरू बनेको, त्यसबाट के अरे गाविसहरूले आम्दानी गरेको र नगरपालिका बनेपछि पनि त्यसलाई एउटा सिस्टममा ल्याउनको निम्ति चाहिँ हामीले पहल कदमी गर्नुपर्छ। र त्यसको निम्ति हाम्रो समितिमा मैले यो सरकारको गडबडी नभएको भए तत्कालै यो साउन महिनामै हामीले यो ऐन नियम कानुनहरू पर्यटनसँग सम्बन्धित चाहिँ ऐन नियम कानुनहरू थुप्रै हामीले परिमार्जन गर्नुपर्नेछ। यो लिज सिस्टमका विषयमा पनि थुप्रै कुराहरू हामीले परिमार्जन गर्नुपर्ने, परिवर्तन गर्नुपर्नेछ। त्यसको निम्ति चाहिँ छलफल चलाउने भनेर हामीले निर्णय गरेका थियौँ समितिमा, तर यो सरकार अलि फेरबदलले त्यसलाई के असर गरेको छ र दसैँ अगाडि हामी सम्बन्धित निकायसँग काठमाडौँमै बसेर सरकारवालासँग, सङ्घीय सरकारसँग, प्रदेश सरकार र यो चाहिँ निजी क्षेत्रका व्यवसायहरूसँग बसेर हामी छलफल गरेर अगाडि जाने कुरा गरेका छौँ। यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा यो जलयात्राको निम्ति चाहिँ अहिले प्रदेश सरकारले यसपटक मैले चाहिँ प्रस्ताव यो रामेछापकै निम्ति गरेको थिएँ, तर अब पर्यटन मन्त्रीले चाहिँ समग्र बागमती प्रदेशभित्रको जलयात्रा खास गरी भोटेकोशी, सुनकोशी, तामाकोशी, लिखु, त्रिशुली लगायतको महत्त्वपूर्ण नदीहरूको जलयात्राको निम्ति चाहिँ सम्भाव्यता अध्ययन भनेर हामीले केही रकमहरू विनियोजन गरेका छौँ, छुट्याएका छौँ र मलाई विश्वास छ यसका माध्यमबाट केही हामीलाई फलदायी हुनेछ यो प्रक्रियाले र त्यसको निम्ति चाहिँ कामहरू गरिरहेका छौँ भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरा चाहिँ हाम्रो कस्तो भने स्थिर सरकार नभएको हुनाले हामीले पाइरहेका छैनौँ। त्यसले गर्दाखेरि जस्तो हाम्रो एयरपोर्टमा चाहिँ के समस्या आयो भन्दा सुनकोशी जलाशययुक्त परियोजना बन्ने, अहिले त्यसको डिपिआर बनिरहेछ, डिपिआर सायद अन्तिम चरणमा पुगेर त्यो सरकार समक्ष पेश भइसकेको छ। त्यो चाहिँ सुनकोशी कमला डाइभर्सन, जसलाई हामीले जलाशययुक्त बहुउद्देश्य भनेका छौँ र त्यसले हाम्रो टोटल यो मन्थलीको एयरपोर्ट लगायत यो सबै क्षेत्रलाई प्रभावित पार्छ। सङ्घीय सरकारले त्यो मोडालिटी अगाडि सारिरहेको छ, एउटा परियोजना अगाडि सारिरहेको छ। अब त्यसले असर गर्ने भएको हुनाले नागरिक उड्डयनले पनि के छ समस्या भन्दा सरकारको एउटा निकाय भएको हुनाले यसको डिपिआर तयार भइसकेको छ, यसमा थप लगानी कसरी गर्ने, निजी क्षेत्र पनि त्यही आत्तिरहेछ भने यत्रो सरकारले यो जलाशययुक्त बहुउद्देश्य परियोजना अगाडि सारिरहेछ, भोलि हामी यहाँ होटल व्यवसाय वा होटल बनाउला, त्यो चाहिँ भोलि त्यसको क्षतिपूर्ति हामीले प्राप्त गर्न सक्छ वा कतिसम्म चल्छ, त्यो भने स्पष्ट हाम्रो दृष्टिकोण सरकारको पनि नभएको कारणले गर्दाखेरि यो चाहिँ अलिकति भनौँ न तलमाथि तलमाथि कहिले के निर्णय कहिले त्यसको कारणले गर्दाखेरि पनि यो समस्या भएको एयरपोर्टको लागि हामी त्यो गर्छौँ।
मानेज्यू फेरि प्रश्न लिनु त, अलिक छोटोमा गर्नु।
अर्को चाहिँ होप नेपालले होटल छैन भनेर किन लेख्यो भने त्यसलाई हामीले पोजिटिभ रूपमा हेरौँ। यसले किन भन्यो भन्दा हामी चाहिँ लिस्टिङै भएको छैन, पर्यटन बोर्डमा लिस्टिङै भएको छैन हो। पर्यटक बस्न योग्य होटल, उसले हाम्रो होटलै छैन भने हाम्रो होटल छैन भने होइन क्या, पर्यटक बस्न योग्य होटलहरू चाहिँ लिस्टिङमा छैन भने हो क्या। त्यसको निम्ति त हामीले प्रोसेस गर्नु पऱ्यो नि त, उसलाई गाली गर्न मात्रै हो र उसले जे सिस्टममा हुनुपर्थ्यो यो सिस्टम छैन भनिदियो, अब त्यो सिस्टममा हामी जानु पऱ्यो। त्यसको निम्ति होटल व्यवसाय सङ्घ यहाँ हाम्रो साना तथा मझौला होटल व्यवसाय सङ्घ हामीले दर्ता गरेर सञ्चालन चलिरहेको छ, यसका माध्यमबाट त्यो चाहिँ अगाडि बढ्नु पर्यो भन्ने कुरा राख्न चाहन्छु। अर्को राज्यको तर्फबाट गर्नुपर्ने निगरानी, राज्यको तर्फबाट पुर्याउनु पर्ने सहयोग, त्यसको निम्ति जिल्ला प्रशासनको तर्फबाट लक्ष्मणजीले बडो स्पष्टताका साथ आफ्नो कुराहरू राख्नुभएको छ। सँगसँगै हामीले हाम्रो होटलहरूलाई कसरी लगानी गर्ने, हामीले चाहिँ के गरिरहेका छौँ भने होटल सञ्चालन त गरेका छौँ तर हामी व्यावसायिक भइसकेका छैनौँ। म अरू अन्त अन्त पनि जान्छु, अन्तको होटलहरू पनि हेर्छु, त्यो होटल र हामीले चलाइरहेको होटल, म एउटा होटल व्यवसायी पनि हो, हामीले चलाइरहेको होटल हेर्दाखेरि चाहिँ हामी व्यावसायिकै भएको छैनौँ, हाम्रो लगानी नै पुगेको छैन होइन। हामीले लगानी गर्नको निम्ति वा होटल हुनको निम्ति चाहिने आवश्यक त्यो हुन्छ नि विभिन्न गार्डन होला या किचन वा होटलको रुम वा त्यसमा चाहिने आवश्यक अत्यावश्यक अरू चिजहरू के के हो, त्योसँग सम्बन्धित कुराहरूमा चाहिँ हामी अलिक व्यावसायिक हुने, अलि हामी यो चाहिँ भनौँ न प्रारम्भिक चरणमै छौँ जस्तो लाग्छ, त्यो हिसाबले हामी अगाडि जान सक्छौँ। त्यसका निम्ति यो छलफलले साँच्चै हामीलाई अगाडि बढ्नको निम्ति एउटा कोसेढुङ्गा चाहिँ यसले साबित गर्नेछ। यसको निम्ति म साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अरू केही?
हजुर धन्यवाद। अब फेरि हामी एकचोटि अन्तिम चरणमा प्रश्न लिन्छौँ, त्योभन्दा अगाडि एउटा सानो जानकारी। हामीले यो बहसको निष्कर्ष, यो छलफलको निष्कर्ष के भयो भनेर हामीले हाम्रो जिल्लाको वरिष्ठ पत्रकार नवराज पथिकले त्यो निष्कर्ष त्यहाँ नोटिस गरिराख्नु भएको छ, नोट गर्दै हुनुहुन्छ। हामी उहाँबाट अन्तिममा यो छलफलको निष्कर्ष हामी सुन्नेछौँ। त्योभन्दा अगाडि अब हामी करिब करिब बढीमा 15 देखि 20 मिनटमा हामी यो कार्यक्रम, यो बहस कार्यक्रम हामी सकाउनेछौँ। त्यसपछि हामी औपचारिकताका केही व्यक्तिबाट धारणा सुन्दै कार्यक्रम समापन गर्छौँ।
उहाँ दुईजनाले उहाँ हात उठाउनु भएको छ, उहाँ दिनु त।
हाम्रो वेटिङ एरिया कस्तो छ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको वेटिङ एरिया छ कि छैन, टुरिस्ट मैत्री त्यहाँ छ कि छैन भन्ने कुरा आएको छ। विशेष गरी उहाँले सोध्नु भएको पनि हाम्रो आन्तरिक पर्यटक भन्दा नि बाहिरी पर्यटक लक्षित गरेर त्यो प्रश्न राख्नुभएको होला, त्यो कुरा उठेको छ। अनि अर्को रामेछापका नागरिकले के पाए भन्ने प्रश्न पनि छ। अनि विपिन दाईले पनि सोध्नु भएको छ, तपाईँसँग जोडिएका, तपाईँले लिनुभएको छ होला सायद, टिकट गर्नुभएको छ, त्यसको जवाब छोटोमा बुलेटमा मैले चाहेँ।
धन्यवाद। पहिलो प्रश्न वेटिङ एरियाको बारेमा हो भने वेटिङ एरिया भन्दाखेरि दुईवटा वेटिङ एरिया हुनसक्छ। एउटा डिपार्चर हलको कुरा गर्नुहुन्छ भने त्यो एसी भएको खुल्ला जुन इन्टरनेसनल स्ट्यान्डको हुनुपर्छ होइन, त्यहाँ राम्रो बस्ने व्यवस्था भएको छ। यसको मतलब यो होइन कि हामी त्यसमा अझै सुधार गर्न सक्दैनौँ, क्रमशः अझै सुधार हुँदै जान्छ। एसी लास्ट इयर नै जडान भएको, त्यसभन्दा पहिले एसी थिएन। इन्फ्रास्ट्रक्चर नै लास्ट इयर नै निर्माण भएको। डिपार्चर हल हाम्रो सानै थियो होइन। बाहिरपट्टि चाहिँ प्यासेन्जरको क्यापेसिटीभन्दा बढी प्यासेन्जर अब अघिदेखि छलफलमा आउँदा चाहिँ अब प्यासेन्जरहरू होटलबाट एयरपोर्ट उड्नलाई आउनुपर्ने हो, तर यहाँ चाहिँ बिहानै दिनभरिका प्यासेन्जरहरू एयरपोर्टमै आइपुग्छन्, होटलमा जाँदैनन् होइन। त्यसपछि त्यहाँ भिड हुन्छ पक्कै पनि, त्यो सबैजनालाई इन्टरटेन गर्ने बाहिर बोर्डिङ पास लिनुभन्दा पहिलेको क्षेत्र चाहिँ हाम्रो क्यापेसिटीभन्दा बढी युज भइरहेछ अहिले, तर डिपार्चर हल चाहिँ हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डमा मेन्टेन गरेको छौँ। We are continuously improving it.
Sir एकछिन, अब बोर्डिङ पास लिइसकेपछि टोटल हाम्रो क्यापेसिटी कतिजनाको छ वेटिङ एरियाको छ?
Sure, 100 plus.
त्यो आइकाले पनि त्यही भन्छ सर।
अनि त्यहाँ 100 प्लस त छैन, तल सबै बाहिर बसिरहेको हुन्छन्। बोर्डिङ लिइसकेपछि पनि बाहिरभित्र गरिरहेको हुन्छन्। यसको जिम्मेवारी कसले लिन्छ?
Sir, boarding pass लिइसकेपछि भनेको मतलब तपाईँ इन्टरनल डिपार्चर हलको कुरा गरेँ, त्यहाँ 100जना बसिरहेको हुन्छ होइन,
तपाईँको 100जना भित्र बस्ने ठाउँमा चाहिँ सबै कभरेज एरिया, तपाईँको बस्ने ठाउँ, त्यहाँ सिट अनि त्यो सबै व्यवस्थित छ सर?
सबै छ 100जना, 100 प्लसको लागि छ हाम्रो सबै सिटहरू छन् सर। र
एसीहरू सबै छ? इन्टरनेसनल मापदण्ड पुगेको छ?
सर इन्टरनेसनल मापदण्ड भनेर
एयरपोर्टको मापदण्ड तपाईँहरूको आफ्नो वेटिङ एरियाको मापदण्ड अनुसार पुगेको छ?
एयरपोर्टको मापदण्ड एसी छ सर, वातानुकूलित मेन्टेन गरेको छौँ हामीले,
तपाईँहरूको टोयलेट बाथरुम त्यहाँ हेर्नु भएको छ कस्तो छ?
कन्टिन्युसली इम्प्रुभिङ छ।
यो अब कति समयपछि चाहिँ अझ राम्रो हुन्छ, कस्तो हुन्छ? त्यो अब हामीले
सुधार गर्ने कुरा जोडेर आयो सर
होइन सर, सुधार भइरहेछ सर। अब त्यो पहिला तपाईँ लास्ट टाइम कहिले भिजिट गर्नुभएको थियो एयरपोर्ट सर?
एक महिना अगाडि।
एयरपोर्ट एक महिना अगाडि भिजिट गर्नुभएको थियो भने त्यो बेला त डिपार्चर हल थियो नै सर, त्यो बेला एसी पनि थियो जस्तो लाग्छ मलाई। सरले डिपार्चर हलभित्र एसी त 3-4 महिना
100 प्लसको लागि एसी कतिवटा चाहिन्छ सर? त्यहाँ कतिवटा एसी छ सर?
चारटैतिर एसी छ सर, चारवटा ठुल्ठुलो एसी छन् होइन।
क्यापेसिटीको।
त्यो अझै अपग्रेड अब थप्नुपर्छ, आवश्यकता रह्यो भने थपाउँला सर होइन, तर अहिलेलाई हामीलाई पुगिरहेको छ। तर गर्मी पनि बढ्दैछ कन्टिन्युसली होइन। हाम्रो मेन समस्या थियो विद्युतको, विद्युत अब आउने जाने भइरहेको कारणले समस्या हुन्थ्यो बढी, त्यसैले टेम्परेचर। तर योपालि हामीले भर्खरै ज्येष्ठमा जेनेरेटर पनि राखेका छौँ होइन यहाँ, अब त्यो समस्या नहोला भन्ने आशा छ।
ल
टेम्परेचर मेन्टेन हुन्छ sir. Thank you.
ल ल सर, अर्को एउटा हजुरसँग जोडिएको जस्तो मन्थली एयरपोर्टमा कुन कुन देशबाट कति टुरिस्ट आए सिजनमा त्यसको लिस्ट सार्वजनिक गर्न सकिन्छ भए राम्रो हुन्थ्यो भन्ने हिसाबले यहाँ पनि एउटा प्रश्न आएको थियो, यो कतिको सकिन्छ यो गर्न?
सर, हामी as an operator foreigners, Indians र नेपालिज भनेर मात्र क्याटेगोराइज गर्छौँ, पार्टिकुलरली देश नै क्याटेगोरीमा डाटा राख्दैनौँ होइन। त्यो डाटा अब ट्राभल एजेन्सीहरूसँग हुनसक्छ या एयरलाइन्सहरूसँग हुनसक्छ। एयरपोर्टले चाहिँ फरेनर्स कति छन्, नेपालीले कति ट्राभल गरे र इन्डियनले कति ट्राभल गरे त्यो डाटा एभाइलेबल हुन्छ। र अब एउटा जस्ट इन्फर्मेसन दिँदा योपालि लास्ट सिजनको कुरा गर्दा इन्डियन अमेरिकनहरूको सङ्ख्या उल्लेखनीय थियो। इन्डियन तर युएस रेसिडेन्ट या विदेशी उहाँहरूको सङ्ख्या अलिक बढी थियो।
हजुर, धन्यवाद। अब म होटल तथा पर्यटन व्यवसाय सङ्घका बागमती प्रदेश कोषाध्यक्ष दाईतिर लाग्न चाहन्छु। छोटोमा एकदम पर्यटन मैत्री मन्थलीको होटलहरू बन्न सकेन भन्ने प्रश्न मात्रै।
दुई सिजनको लागि मात्र पर्खेर बस्ने कि अब यो यसलाई अहिले हाम्रो यो अहिलेको यो छलफलले चाहिँ अब साँच्चीकै मन्थली पर्यटकीय क्षेत्र हुन्छ र आन्तरिक बाह्य क्षेत्रहरू आएर चाहिँ हाम्रो व्यापार व्यवसायमा प्रवर्धन हुन्छ र अहिले हामी अहिले गुज्रिरहेको होटल व्यवसाय र अरू व्यापारहरूमा आर्थिक उन्नति हुन्छ भन्ने अब त्यही अभिलाषा लिएको छु। र यहाँ आएको जतिपय कुराहरू छ हामीले सुधार गर्नुपर्ने कुराहरू त छ, तर मैले अघि नै भनिहालेँ यहाँ अब एक रात बिहान बेलुका 5-7 बजीसम्म गाडी ओसार पसार भइरहेको हुन्छ, सबै आआफ्नो स्थानमा गइरहेको हुन्छ। हाम्रो प्रत्येक होटलहरू धेरै जसो खाली नै रहेको छ, बास बस्ने गेस्टहरू चाहिँ हामीले पाइरहेका छैनौँ। यो चाहिँ अब 2-4 महिना नै भइसकेको अवस्था छ। सबै साथीहरू हामी अलि निराशाजनकमै छौँ, उत्साहजनक चाहिँ नभएको कुराहरू यहाँले जानकारी गराउँछु।
धन्यवाद उहाँलाई पनि। अब हामी अलि समयको पाबन्दी पनि छ, छोटो छोटोमा मात्रै हामी कुराहरू राख्दै केही प्रश्नहरू उठेका छन्। यो सँगै अब मन्थली नगरपालिका प्रमुख लवश्रेष्ठ सरतिर म लाग्न चाहन्छु। विशेष गरी विपिन भट्टराई सरले पनि राम्रा कुराहरू जस्तो भोटनागी चिया बगानलाई चाहिँ मिनी इलामको रूपमा चाहिँ विकास गरौँ, त्यसमा चाहिँ विभिन्न जात जातिको ड्रेसहरूको व्यवस्थापन गर्न सकौँ, घोडा चढ्ने त्यो एउटा त्यो पनि व्यवस्था गर्न सक्छौँ भन्ने कुरा गर्नुभएको छ। एचबी खत्री सरले म मन्थली किन आउने भन्ने प्रश्न यहाँको आन्तरिक र बाह्य पर्यटक नै हुनसक्छ भन्नुभएको छ। त्यस्तै गरी ट्रेकिङका रुटहरूको खोजी गरौँ भनेर पनि उहाँले राम्रो सुझाव दिनुभएको छ। काठमाडौँबाट मन्थली आउने केबल कार चाहिँ हामी राख्न सक्दैनौँ भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। अब अनि अर्को कुरा पनि उहाँले राम्रो कुरा ल्याउनु भएको छ। यो जुन मकैको खेती, जुन नेपालको प्रथम साहित्यिक शहीद कृष्णलाल अधिकारी उहाँले मकैको खेती भन्ने लेख्नु भएको थियो, त्यो क्षेत्रलाई चाहिँ सधैँभरि मकै खाने ठाउँ बनाउन सक्यो भने के होला? उहाँको भनाइ इङ्गित गर्दा चाहिँ विशेष हरियो मकै भन्नुभएको होला जस्तो लाग्यो मलाई। त्यो भएको कारणले गर्दा त्यो गर्न सकिन्छ भन्ने कुराहरू गर्नुभएको छ। समग्रमा धेरै सुझावहरू आएका छन्। यी सबै सुझावलाई र प्रश्नलाई सम्बोधन गरिदिनु हुन नगर प्रमुख सरलाई हार्दिक अनुरोध गर्छु।
हस्, प्रश्न गर्नुहुने सरहरूलाई विशेष धन्यवाद। विपिनजीले भने जस्तै अहिले उहाँको तीन तहको चाहिँ कमसेकम पर्यटनलाई व्यवस्थापन गर्नुपर्छ भने धार्मिक होइन, वैदेशिक र आन्तरिक, यही कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने पनि हो। अहिले छलफल गरेको वैदेशिक मात्र हो भन्ने हामी भ्रममै छैनौँ। किन मन्थली एउटा एयरपोर्ट रामेछाप जिल्लाकै एउटा एयरपोर्टको रूपमा चिनिएको छ। सरकारले अहिले काठमाडौँमा एयरपोर्टमा बढी ट्राफिकिङको समस्या भएको कारणै मन्थलीमा चाहिँ एउटा यो लुक्ला जाने पर्यटकहरूलाई यताबाट नजिक हुन्छ भन्ने कुरा जुन खालको आशयले यता ल्याउनु भएको छ, अहिले यो अस्थायी रूपमा मात्र भनेर सरकारले निर्णय गरेको छ, यसलाई स्थायी रूपमा गराउनुपर्छ। त्यो भयो भने बाहिरी पर्यटक पनि आउने कुरामा एक दिनसम्म बस्न पनि उहाँहरूले रुट बनाउँदाखेरि, उहाँको प्याकेज बनाउँदाखेरि ट्राभल एजेन्सीहरूसँग समन्वय गरेर बनाउनु पर्छ। त्यसो हुँदा एक दिन बस्छ, पर्यटक पनि बस्नुहुन्छ र होटल व्यवसाय पनि अलि फस्टाउँछ। त्यसो भएपछि अन्य पनि लगानी गर्न आउनुहुन्छ भन्ने कुरो पनि हो। त्यसरी अगाडि जान सकिन्छ। अर्को यो मन्थलीमा किन आउने के छ र भन्दा किन नआउने के छैन र भन्ने पो भन्छु म त, के छैन भन्ने हो। जस्तै हाइकिङको कुरो, हामीले सिँढी चढ्ने हो भने यहाँबाट थानापतिसम्म सिँढी चढेर नै जान्छौँ। तिलकेसन गाडीमा पनि सिँढीको पनि व्यवस्थापन छ। अरू नभए पनि यहाँ सुनकोशी तामाकोशी नदी त बगिरहेको छ त, यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हो के। सुरुवात गरौँ, सुरुवात भइसकेपछि त्यसलाई प्लस गर्दै जाने कुरा हो। जस्तै तपाईँले यो कृष्णलालको मकै निरन्तर भन्ने कुरो, निरन्तर 1-2 महिना नभए छुट्टै कुरा हो। हिउँदे र बर्खै मकै सिजनमा चाहिँ हाम्रो हुन्छ फेरि है मन्थलीमा। यो खेतमा हिजो र आज फरक छ मन्थलीमा पनि। यो गढवाली एरिया यो ठाउँमा जब लिफ्टबाट उहाँहरूले खाने सिँचाइ गरेर निरन्तर अगाडि जानुभयो, केही तरकारी पनि लाउनुहुन्छ र मकै पनि लाउनुहुन्छ उहाँहरूले। त्यसो गर्दाखेरि पनि यहाँ धेरै हरियो मकै देखिन्छ। त्यो कुरालाई पनि विकास गरेर अगाडि जान सकिन्छ, अगाडि जानुपर्छ पनि हो। त्यसकारण के छैन भन्नेमा पनि हामी जानुपर्छ भन्ने हो। यो जुन छलफल हो राम्रै कुरा हो, छैन भन्ने कुरा। हामीले बत्ती मुनिको अँध्यारो भने जस्तै हो नि, उसले आफ्नो मुनि के भएको छ देखिँदैन, बाहिर देखिने त हो नि। म पनि बाहिर बाहिर जाँदा धेरै कुरो देखेँ। जस्तै हिमालजीले पानीको कुरा गर्नुभयो नि, अब पानी त छ, त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने हो कि सङ्घीय सरकार प्रदेश सरकारसँग समन्वय गरेर गर्ने कि स्थानीय सरकारले सबै गर्छु पर्यटनमा म 1 करोड 2 करोडै छुट्याउँछु भन्ने सम्भावनाको रहन्छ। हेर्नुहोस्, मन्थली नगरपालिका 14 नम्बर वडा 14वटा छन्। ती वडाहरूका समुदायले पनि अति आवश्यक के हो भन्ने जोडेर जाने, कृषिमा जान्छन्, स्वरोजगारमा जोड्दाखेरि पनि केही हुन्छन्। त्यो हिसाबले पनि हामीले सोचेको जस्ता पर्याप्त बजेट छुट्याउन सकेका छैनौँ। तर पनि सबै लाग्यौँ भने बजेट मात्र ठुलो कुरो होइन नि, मान्छेको इच्छा जाग्नु नै सबभन्दा ठुलो कुरो हो। इच्छा जागेपछि पुरा हुन्छ भन्ने हामीले परम्परागत रूपमा त्यसलाई जानेर पनि आएका छौँ, भोगेका पनि छौँ, देखेका पनि छौँ। परिकल्पना गरेर जुन सरकारले अगाडि सारेको छ एउटा यो कार्यपत्र, यो कार्यपत्रमा सबै लाग्यौँ भने केही न केही सुरुवात हुन्छ। सबै त पुरा के हुनु, घर बनाउँदा त 6 महिना लाग्छ, 8 महिना लाग्छ, मकै पाक्नै 5 महिना लाग्ने रहेछ, तर बिउ त रोप्नु पर्यो नि पहिला। रोप्ने सुरुवात गरेको हो, सबै पर्याप्त भएको होइन, स्थानीय सरकारले सबै गर्न सक्छ भन्ने पनि होइन, तर सुरुवात गरौँ, सबै लाग्यौँ भने हामी अगाडि जान्छौँ। भोटाई चियाको बारेमा जुन तपाईँहरूले भन्नुभयो जस्तै त्यहाँ केही केही वडाले पनि पैसा छुट्याएको छ, हामीले पनि 3-4 ठाउँबाटै यो रुटको रूपमा अगाडि जाँदाखेरि त्यसैलाई केन्द्रबिन्दु पनि बनाएका छौँ।
त्यो भोटनाङ्गी चिया केही सहकारीले चलाउनु भएको छ, केही व्यक्तिहरूले पनि चलाउनु भएको छ। अलिकति उहाँहरूसँग समन्वय गराउन सकियो भने हामी अगाडि जान अलि सजिलो हुन्छ। अस्ति एउटा मिडियाले लेखेको पनि देखाएको थिएँ, दोरुम्बाको भोटनाङ्गी चिया भनेर। अब न सिमाना उतै पर्छ कि मलाई थाहा छैन, साथीहरूले राख्नुभएको फोटोमा त्यसरी लेख्नु भएको छ है, फेरि तपाईँहरूले लेख्नु भएको हो होइन मलाई थाहा छैन,
त्यो अलि पछाडि उताको चाहिँ पर्ने रहेछ अलिकति।
अनि भूगोल कहाँ छ मलाई थाहा छैन, त्यसैले मैले पनि केही भनिनँ। त्यसकारण मन्थली मात्र होइन, यो मन्थली चाहिँ एउटा बाटो हो, एउटा यो केन्द्रबिन्दु हो।
तपाईँ यो लिने।
रामेछाप जिल्लाकै समग्रलाई विकासलाई हेरेर पर्यटन जोडिने भयो नि। हामीसँग के छैन भन्ने हो, धेरै छ। यसलाई सदुपयोग गर्ने र मान्छेलाई लोभ्याउने कसरी हो लाग्नुपर्छ भन्ने हो। मैले आएको कुरामा यति नै जाने, केही छ भने थपौँला फेरि।
हस्, धन्यवाद मेयर साहब। अब मान्यज्यूको अन्तिम एउटा प्रश्न, काठमाडौँ मन्थली केबल कार सम्भावना छ, यो विषयमा के गर्न सकिन्छ भन्ने कुरा अन्तिममा हामी यो सम्बोधन गरौँ, त्यसपछि हामी भिड मार्छौँ।
सम्पूर्ण व्यक्तित्वहरूले महत्त्वपूर्ण कुरा नै उठाउनु भएको छ। अब केबल कारको सन्दर्भमा यो नेपालको निम्ति स्विजरल्यान्ड, नर्वे जस्तै नेपालमा पनि यो केबल कार विद्युत उत्पादनको हिसाबले, सवारी साधनको हिसाबले अत्यन्तै महत्त्वपूर्ण हो। काठमाडौँबाट रामेछाप मात्रै होइन, देशैभरि केबल कारका माध्यमबाट चाहिँ यातायात पूर्वाधारको विकास गर्न सकियो भने त्यो महत्त्वपूर्ण हुन्छ। त्यसले हामीलाई पर्यटन प्रवर्धनमा सहयोग नै पुर्याउँछ। अहिले चाहिँ उहाँले धेरै भन्दा पनि संसदमा या त्यसको नीति निर्माणको सन्दर्भमा पहल कदमी भए राम्रो भन्ने कुरा गर्नुभएको छ। हामी यो विषय पक्कै पनि छलफल गर्छौँ। राज्यको बजेट निर्माण अनि अहिलेको आर्थिक अवस्था सबै हिसाबले हेर्दाखेरि हामीले अहिले तत्कालै त्यो गर्न सक्छौँ कि सक्दैनौँ भन्दा सक्दैनौँ। अहिले हामीले तत्काल सम्भाव्यता अध्ययन गर्ने, त्यसको निम्ति नीति निर्माण गर्ने, नीति चाहिँ बनाउन सक्छौँ।
एकैछिन क्लियर गर्नुहुन्छ अरे उहाँ भन्ने कुरा
र त्यहीँबाट भन्नु न भन्नु
छोटोमा राखिदिनु ल उहाँलाई,
मान्यज्यू, तपाईँले अब सम्भव हुन्न भन्नुभयो होइन, अहिलेको अवस्था हेर्दाखेरि।
होइन
अब जबकि पोखराबाट मनोकामना जाने केबल कार बन्न सम्भव छ भने भलै राज्यले मात्र गर्नुपर्छ भन्ने हुँदैन, यो व्यावसायिक कुरा हो, यसमा होइन निजी लगानी पनि केही हामी ल्याउन सक्छौँ, संस्थागत लगानी निजी लगानीहरू पनि हामी ल्याउन सक्छौँ।
निजी क्षेत्र पनि राख्नु।
र खरबौँका त्यस्ता कुराहरू हामीले अहिले निर्माण गरिराखेका छौँ जसप्रति कुनै रिजल्ट राज्यलाई आउँदैन, कुनै आम्दानी पनि हुँदैन। र कतिपय त्यस्ता कुराहरू जुन जनताको जीविकोपार्जनसँग, जनताको जीवनयापनसँग जोडिएकै छैनन्, त्यसमा हामीले खरबौँ खर्च गरिराखेका छौँ राज्यका।
किन चलाउँदै नचलाउँदा
तपाईँ सम्बन्धित निकायमा भएको मान्छेलाई त्यो मलाई भन्दा बढी थाहा छ है भने यो त जनताको जीवनयापनसँग जोडिएको कुरा हो, यो संसारले आउने पर्यटनसँग जोडिएको कुरा भएकोले यो असम्भव छ भनेर चाहिँ तपाईँले यहाँ भन्न मिल्दैन मान्यज्यू।
ल ठिक छ। यो यसमा होइन, त्यसो भने होइन, असम्भव भने राज्यको तर्फबाट चाहिँ अहिले राज्यले गर्छ कि गर्दैन, राज्यको प्राथमिकता के हो अहिले तत्कालको राज्यको प्राथमिकता के हो, त्यो हिसाबले चाहिँ मैले भने त्यसमा निजी क्षेत्रलाई आह्वान गर्ने, निजी क्षेत्रले लगानी गर्ने कुरामा राज्यले त्यसलाई सहयोग गर्न सक्छ, नीति निर्माण गर्न सक्छ। यसको त सामान्य तपाईँलाई उदाहरण पनि दिन्छु मैले। तपाईँले भन्नुभयो उताको केबल कारको कुरा, उनीहरूले लगानी पनि गरिरहेछ, निजी क्षेत्र लगानी गर्ने तयारीमा पनि छ। कतिपय हाम्रो नीति नियम ऐन कानुनहरू परिमार्जन गर्नुपर्नेछ, त्यसले पनि हामीलाई केही अब्सट्याकलहरू छ। हामीले त प्रस्ताव त के अरे ऊबाट हामीले यो मुलकोटबाट खाडादेवी मन्दिरमै हामीले प्रस्ताव गरेका छौँ, छोटो दूरीको कुशेश्वरबाट। अनि त्यसमा चाहिँ होइन, त्यसमा चाहिँ छोटो दूरीमा होइन, त्यसमा यातायातको रुट, यो तपाईँले भनेको कुरा राज्यले प्राथमिकतामा राख्ने कुरा चाहिँ हो।
त्यस्तो चाहिँ त्यो छोटो हुन्छ, त्यसबाट लगानी उठाउनै धेरै खर्च हुनुपर्छ। त्यसलाई त यातायातकै रुट बनाऊ भन्ने भनाइ हो कि यो चाहिँ।
अहिले तत्काल चाहिँ राज्यको तर्फबाट म सम्भावना देख्दिनँ होइन, नीति निर्माणदेखि लिएर निजी क्षेत्रलाई आह्वान गर्ने कुरामा हाम्रो हुन्छ र हामीले यसको बहसको प्रारम्भ चाहिँ गर्नुपर्छ। यसले सम्भवै छैन भने होइन मैले, त्यो चाहिँ हामीले रन्जु मार्गको कुरा पनि गरेका छौँ नि, जस्तो हेटौँडा काठमाडौँको त्यो पहिला भएको रन्जु मार्गलाई नै फेरि सञ्चालन गर्ने प्रयत्न पनि भएको छ।
ल धन्यवाद। ल त्यो ल्याउनु त ल, बिट मारिदिन्छु म। सक्ने।
त्यो हामी क्रमशः गर्दै जान्छौँ। धन्यवाद।
मन्थली हामीले पर्यटनको कुरो गर्दाखेरि मन्थलीलाई आधार बनाएर सिङ्गो रामेछापको पर्यटनसँग जोडिएर हामीले अगाडि बढ्यौँ भने यो मन्थलीलाई आधारभूमि बनाएर धेरै काम गर्न सकिने र पर्यटन विस्तारको लागि धेरै सम्भावनाहरू छन्। यो एउटा आधारभूमि मात्रै हो। यो आधारभूमिलाई टेकेर कहाँ कहाँ पर्यटन क्षेत्रको विकास गर्न सकिन्छ भन्ने कुरा आधार स्तम्भ हामीले निर्माण गर्नुपर्छ भन्ने लाग्छ। आजको छलफलमा पनि धेरै यी कुराहरू आएका छन्। अर्को चाहिँ आयोजक संस्थाले केही सम्भावनाका कुराहरू प्रस्तुत गर्नुभएको छ। यसमा आज अहिलेसम्म रामेछापमा खास गरी मन्थली र रामेछाप जिल्लामा पर्यटन विकासको लागि के के काम भएका छन् भन्ने कुरा पनि अलिकति हामीले ल्याउन सकेको भए हामी यहाँनिर छौँ, अब यसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा आधार तयार हुन्थ्यो। यो अलिकति छुटेको छ कि जस्तो लाग्छ। आगामी दिनमा यी कुराहरू पनि हामीले जोड्नुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को महत्त्वपूर्ण विषय चाहिँ हामी सबैले ख्याल ध्यान दिनुपर्ने विषय के हो भने सामाजिक उत्तरदायित्वको काम अन्तर्गत हामीले के के गर्यौँ, व्यक्तिगत रूपमा हामीले के गर्यौँ, व्यावसायिक संस्थाहरूले के गरे, पत्रकारिताको क्षेत्रमा काम गर्नेहरूले के गरे, हामी यही प्रश्न उठाउनेहरूले के गर्यौँ भन्ने कुरा चाहिँ प्रमुख विषय हो। सामाजिक उत्तरदायित्वको कुरा हामी केही नगर्ने, अर्कामाथि प्रश्न उठाइरहने, त्यसले गर्दैन भन्ने कुरा गरिरहने, यसले गर्दाखेरि हामी ठाउँमा पुग्दैनौँ कि भन्ने मलाई लाग्छ। यो विषयमा अलिकति हाम्रो ध्यान जानुपर्छ। अर्को यो सूचना कक्ष स्थापनाको कुरा मेयर साहबले अघि भन्नुभयो, नीति तथा कार्यक्रममा पनि राखेका छौँ भन्ने कुरा पनि गर्नुभयो। मलाई त यो के लाग्छ भने यो सरकारले यति सानो कुरामा सरकार पुग्नै पर्दैन जस्तो लाग्छ। मन्थलीमा अस्ति मैले शेखर सरसँग पनि अलिकति कुरा गरेँ, मन्थलीमा 40-50वटा राम्रा होटलहरू छन्। 50वटा होटलले एक दिनमा 100 रुपियाँ मात्रै खर्च गर्यो भने एउटा राम्रो अङ्ग्रेजी भाषा ती विदेशबाट आउने विदेशीहरूसँग समेत राम्रो अङ्ग्रेजी भाषामा कुरा गरेर सिङ्गो मन्थलीको पर्यटन प्रवर्धनको, यहाँका होटल व्यवसायको, खाली रहेका होटलहरूको त्यो सबै डिटेल व्याख्या गरेर हाम्रा होटलहरू कहाँ खाली छन्, कुन होटलमा पुर्याउने भन्ने सबै व्यवस्थापन गर्ने मान्छे हाम्रो होटल व्यवसायहरूको छाता संस्थाबाट हामीले राख्ने व्यवस्थापन गर्न सक्यौँ भने त्यसले बिचमा कमिसन खाने कुरा पनि उठ्दैन, त्यसले होटल व्यवसायलाई दुःख दियो भन्ने कुरा पनि उठ्दैन। एउटा होटलले एक दिनमा 100 रुपियाँ खर्च गर्यो भने 70-75 हजार रुपियाँ मासिक दियो भने त हामीले भने जस्तो मान्छे राख्न सक्छौँ नि, दोभाषे मान्छे। अघि प्रसङ्ग पनि उठ्यो, हामीले पर्यटकहरूको लागि डिल गर्ने मान्छे मन्थलीमा छ कि छैन भन्दा यदि मन्थलीमा छैन भने बाहिरबाट ल्याएर पनि त्यो मान्छे व्यवस्थापन गर्न सक्छौँ। यी कुराहरूमा यो हामी सामाजिक उत्तरदायित्वको कुरामा अलि बढी जानुपर्छ कि जस्तो मलाई लाग्छ। अर्को चाहिँ सबैभन्दा हाम्रो ठुलो समस्या, हामी यो पर्यटकहरूलाई मन्थलीसम्म ल्याउने ट्राभल एजेन्सीसँग जति बेलासम्म हामी जोडिन सक्दैनौँ, हाम्रा व्यावसायिक संस्थाहरू जोडिन सक्दैनन्, यो व्यक्ति जोडिएर हुँदैन, व्यावसायिक संस्थाहरू जोडिन सक्दैनन्, त्यति बेलासम्म हाम्रो यो समस्या अहिलेको समस्या रहिरहन्छ। पर्यटकहरूलाई राति नै उठाएर आँखा नमिच्दै मन्थलीको एयरपोर्टमा पुर्याइन्छ। मन्थलीमा बजार छ, त्यहाँ पनि होटेल छ भन्ने कुरो धेरै पर्यटकलाई थाहा नै छैन। पर्यटकले देख्ने होटल क्षेत्र भनेको त्यही बसमा के अरे एयरपोर्टको क्षेत्र मात्रै हो। त्यसको लागि हामीले त्यहाँ सूचना केन्द्र स्थापना नै गर्नुपर्छ। त्यो सूचना केन्द्र सरकारी भन्दा पनि हाम्रो निजी क्षेत्रबाटै सामाजिक उत्तरदायित्वको कार्यक्रम अन्तर्गत गरियो भने धेरै कामहरू गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यो बिचमा वक्ताहरूले प्रतिबद्धता केही जनाउनु भएको छ, मैले त्यो टिपोट गरेको छु। यो टिपोटलाई म यहाँहरूको बिचमा प्रस्तुत गर्छु। यसलाई केही संशोधन गर्नुपर्नेछ भने पनि त्यो सुझाव पनि यहाँहरूसँग म चाहन्छु र यदि यो कुरामा यहाँहरू सहमत हुनुहुन्छ भने यसको अन्त्यमा यहाँहरूले यसलाई अनुमोदन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रतिबद्धताको पहिलोमा चाहिँ काठमाडौँ रामेछाप नियमित उडानको लागि सरकारवाला निकायको यो हल पटक पटक ध्यानाकर्षण गराएकोले पुनः ध्यानाकर्षण गराउँदछ र त्यसको लागि आफ्नो क्षेत्रबाट आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। मन्थली नगरपालिका र रामेछाप जिल्लाको पर्यटन प्रवर्धनको लागि रामेछाप उद्योग वाणिज्य सङ्घ स्थानीय तहसँगको सहकार्यमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछ। मन्थलीमा पर्यटक स्ट्यान्डर्डका होटल निर्माण गर्नको लागि आवश्यक काम गर्न होटल तथा पर्यटन व्यवसायी सङ्घबाट प्रतिबद्धता व्यक्त गरिन्छ। बजार अनुगमनलाई थप प्रभावकारी बनाई अझ व्यवस्थित गरी उपभोक्ताको अधिकार सुरक्षित गर्न प्रतिबद्धता व्यक्त गरिन्छ। कुनै उपभोक्ता ठगिएको गुनासो वा उजुरी आएमा तत्काल कारबाहीको प्रक्रिया अगाडि बढाउन जिल्ला प्रशासन कार्यालय रामेछाप प्रतिबद्धता व्यक्त गर्दछ। मन्थली विमानस्थलमा पर्यटकको लागि सहायता कक्ष स्थापनाको लागि मन्थली नगरपालिकाले आवश्यक कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। मन्थलीका होटलहरूलाई व्यवस्थित गर्न मन्थली नगरपालिकाबाट आवश्यक कार्यविधि बनाई कार्यान्वयन गर्ने तथा पर्यटन प्रवर्धनको लागि समुदाय, निजी क्षेत्र, प्रदेश, केन्द्र सरकारसँग समन्वय र सहकार्य गरी स्थानीय तहको स्रोत र साधनले भ्याउन सक्ने सम्म सम्भावना रहेको बजेट व्यवस्थापन गरी कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरिन्छ। यहाँहरू सबैलाई धन्यवाद। यसलाई सानो सानो आवाजमा भने पनि अनुमोदन गर्नुभएको छ। घडीको सुई 12बाट उकालो लाग्यो, बाँकी केही छुटेको छ भने आयोजकले यसलाई थपेर प्रतिबद्धताको रूपमा यसलाई अन्तिम रूप दिनेछ। धन्यवाद, नमस्कार।